यो मेन्टल हेल्थ शब्द प्रयोग गर्ने बित्तिकै यो त फुस्किसक्यो, ओहो जिब्रो टोकिसक्यो। र गाउँठाउँमा पनि बिस्तारै यो मेन्टल हेल्थ भन्ने चिज चाहिन्छ है, यो मानसिक भन्ने बित्तिकै गइ नै सक्या हो, यो त अप्ठ्यारै हो भन्ने कुरा चाहिँ लुकाउनु चाहिँ पर्दैन है भन्ने कुरा अवेरनेस चाहिँ बिस्तारै आउनु थालेको छ। मैले फर्स्ट कार्यक्रम चलाउँदाखेरि मैले मेन्टल हेल्थ भनेर टपिक राख्दाखेरि मलाई के भनियो भन्दाखेरि माथिबाट यो मेन्टल हेल्थ भन्ने टपिक राख्दाखेरि त फेरि वडा सदस्यज्यूहरूमा रिसाउनु होला, उहाँ त पागल होइनन् फेरि, यो त दिलीपजी यो शब्द नराखौँ भन्नुभयो होइन। यो भनिन्छ नि बाहिर राम्रो बोक्रो भित्र खोक्रो होइन। हामी एकदमै राम्रो लेयरमा बाहिर ठिक भइरहन्छ, भित्र एकदमै मानसिक रूपमा गाह्रो भइरहेको हुन्छ। र सुसाइड हुने त्यो अवस्थासम्म पुग्नु भनेको नि यो let's चाहिँ म बच्चा हुँ भने मेरो प्यारेन्ट्ससँग म इमोसनली उहाँहरू अभाइलेबल भएन, मेरो डिपेन्डेन्सी ग्याजेटमा बढ्ने नै भयो होइन, ग्याजेटमा मेरो ध्यान जाने नै भयो। र ग्याजेटमा ध्यान गइसकेपछि के हुने भयो, त्यो ग्याजेटमा हेरेर मैले आफूलाई कम्पेयर गर्न थाल्छु, त्यो समाज, त्यो देश, त्यो फेसन, त्यो विचार, त्यो बाइकसँग कम्पेयर गर्न थाल्छु होइन। अनि त्यो कम्पेरिजनबाट पनि अब म आफूलाई गिल्ट, ओके उनीहरूको यस्तो रहेछ, मेरो त छैन त। मार्केटमा चलेको अचेल भनेको एन्जाइटी, डिप्रेसन एकदमै मार्केटमा धेरै चलेको छ है। एन्जाइटी भनेको बेसी डिप्रेसनमा अलिकति फरक। डिप्रेसन भनेको डिप्रेस भनेको मतलब केही 4 वर्षसम्म त यो लजिकल ब्रेन भनेको राइट रङ छुट्याउने कम्प्लिट डेभलप भएको हुँदैन। त्यही भएर उनले मेरो लागि के ठिक बेठिक भनेर ठ्याक्क छुट्याउन सकेका हुँदैन, इमोसनले काम गर्छ त्यहाँ। इमोसनल ब्रेनले काम गर्ने कारणले गर्दाखेरि पनि एकदमै रियाक्टिभ हुने, मलाई कसैले अब ब्रेकअप गर्यो मलाई मन पराएन भने पनि एकदम अग्रेसिभ भइदिने होइन, रियाक्टिभ भइदिने। हार्दाखेरि हाम्रो कतिपय गेममा कस्तो हुन्छ, ए मलाई कसरी खेले हे सक्दैन भने गिल्ट फिल गराइरहेको हुन्छ, उसले गर्दा उसको मनोबल गिरिरहेको हुन्छ। जोकमा उडाइएको पनि पाइयो, जहाँ पनि साइकोलोजीको कुरा साइको कुरा गर्छ भन्ने कुराहरू पाइयो। तर जसले बुझ्नुहुन्छ उहाँले यो चाहिन्छ है भनेर उहाँहरूले अलाउ गर्नुभयो, उहाँले मेन्टल हेल्थलाई एकदमै लाइटली लिनुभयो, छोराले के नै गर्छ र भन्नुभयो। So when I was there नेदरल्यान्ड्समा हुँदाखेरि त्यो भाइले सुसाइड गरे कि that was really happy for me कि मसँग सेसन लिइरहेको थियो, एउटा लेभलमा क्लोज थियौँ हामी, I was guiding हिम। तर त्यो सुसाइड गर्दाखेरि it was kind of म आफैलाई पनि धेरै गाह्रो भएको थियो। मैले बचाउन सक्थेँ, बचिन सक्थ्यो, फ्यामिलीले अलिकति कुरा सुनिदिए भए चाहिँ, अलिकति मात्रै कुरा सुनिदिए भए पनि पछि उहाँले मेरो छोरा एक्लो छोरा अब रहेन भन्नु पर्दैन थियो।
नमस्ते, प्राइम एचडीमा यहाँलाई स्वागत छ। म सुरेश देवा। मेरो फिटनेस पोडकास्टमा आज पनि म तपाईँसँग आइसकेको छु। तपाईँको फिटनेस मेरो फिटनेस अनि यो यस्तै विषयमा चर्चा गर्छौँ। सधैँ चाहिँ हामी तपाईँको फिजिकल हेल्थको बेसी कुरा गर्थ्यौँ। कसले कस्तो मेडल लिएर आयो, कसले कसरी बलिङ गर्छ, कसले कसरी ब्याटिङ गर्छ, कसले पोलमा कसरी गोल गर्छ, यी र यस्तो चर्चा गर्थ्यौँ। आज हामी तपाईँको यहीसँग सम्बन्धित तर तपाईँको पर्सनल हेल्थमा मेन्टल हेल्थको कस्तो असर पर्छ, फिजिकल हेल्थसँगै पछिल्लो समय पब्लिकमा मेन्टल हेल्थको कस्तो असर परिरहेको छ, यो र यस्तो विषयमा आज चर्चा गर्ने कोसिस गरेको छु। पछिल्लो समय यो कन्टेन्ट, यो विषय र यो word mental health, psychologist, psychotherapist एकदमै यो हाइट भएको वर्ड थियो, तर पछिल्लो समय एक्सपोजर हुँदैछ, आजको आवश्यकता पनि भइसकेको छ। अब आउनुहोस् आज उहाँलाई स्वागत गरौँ, साइकोलोजिस्ट, साइकोथेरापिस्ट दिलीप श्रेष्ठ। नमस्ते।
नमस्ते and thank you so much inviting here.
Once again, my pleasure. Welcome to Mero Fitness. Dilip Shrestha, हामी सुरु गर्नुभन्दा पनि अगाडि म नै कस्तो साइको भए जस्तै फिल भयो होइन। म साइकोथेरापिस्टमा बसेको हो कि मलाई कहाँ कहाँ के के भइरहेछ कि जस्तो फिल भइरहेछ क्या। मलाई एब्जर्भ गरिराख्नु भयो होला, हेरिराख्नु भयो होला होइन, त्यो फेसले देखाइरह होला नि त।
Right, it's visible on your face. Right.
तर त्योभन्दा पनि पहिला you may introduce yourself.
Yeah, sure. म चाहिँ Dilip Shrestha, by profession counselling psychologist र साइकोथेरापिस्ट र पेसागत रूपमा म लेक्चरर पनि हो, बिहान कलेज पढाउँछु एन्ड अल्सो स्पोर्ट्स पर्सन, कासा बक्सिङमा त्यहाँको team member, one of the best place for me. अर्को भनेको म ललितपुर महानगरसँग मिलेर पनि रेस्क्यु प्रोग्रामहरू हेर्छु। रेस्क्यु प्रोग्राम नेपाल प्रहरीसँग मिलेर है, ह्यारेसमेन्टमा परेको टिमहरू, महिलाहरूसँग उहाँहरूको साइकोलोजिकल सेफ्टीको कामहरू पनि गर्छु। अनि म एज अ दिलीप श्रेष्ठ नेपालको साइन्टिस्टहरू छन्, जो साइन्टिस्टहरूको ग्रुपको पनि मैले साइकोलोजिकल सेफ्टी हेर्ने काम गर्छु, उहाँहरूको काउन्सिलिङ पर्सपेक्टिभबाट, साइकोलोजिकल पर्सपेक्टिभबाट। र बिसाइड that नेपालभरि एउटा फ्रिलान्सिङ साइकोलोजिकल पर्सपेक्टिभलाई लिएर, मनोविज्ञानलाई लिएर नै नेपालभरि ट्राभल गर्दै, फ्रिलान्सिङ गर्दै, कम्युनिटी स्कुलहरूमा यो मनोविज्ञान मनोवैज्ञानिक ढङ्गबाट कसरी पढाउन सकिन्छ भन्ने कुराहरू टिचरहरूलाई पनि ट्रेन गर्दै हिँड्छु। That's Dilip Shrestha.
Oh my God! अघिसम्म मैले दिलीप श्रेष्ठ मात्रै सुनेको थिएँ, साइकोलोजिस्ट, साइकोथेरापिस्ट मात्रै। अहिले हेर्दै जाँदाखेरि लेक्चरर दिलीप श्रेष्ठ, एउटा वर्कसप पब्लिकमा आजको आवश्यकता मेजरमेन्ट पब्लिकमा पनि त्यति धेरै भिजेर काम गरेको छ, होइन?
राइट,
हामी थोरै कन्टेन्टतिरै गइहाल्न मन लाग्यो।
एकदम स्योर, एकदम एकदम।
हो, जाऊँ। के छ आज यो सधैँ चाहिँ तपाईँले मेरो फिटनेस हेर्नु भएको छ कहिलेकाहीँ?
मेरो फिटनेस हेरेर हुन्छु मैले, जुन स्पोर्ट्स पर्सनहरूको इन्टरभ्यूदेखि लिएर कहिलेकाहीँ हजुरले कपल्स पनि बोलाइराख्नुहुन्छ। I've seen that. Right.
कहिलेकाहीँ रमाइलो पनि गर्न मन लाग्दो रहेछ क्या।
Right.
तर मैले मेरो फिटनेसको मोटो थिम चाहिँ के थियो भने फिजिकल हेल्थ, होइन, स्पोर्ट्सका हाइट भएका सेक्रेटहरू अनि नेपाली एथलिटको भोइस भनेर मैले यो प्रोग्राम लिएर आएको थिएँ कि माइसेल्फ एथलिट नि त, होइन?
Right.
So तर मैले आज बुझ्दै जाँदाखेरि आज समाज कतातिर गइरहेछ, हाम्रो एथलिटहरूको फिजिकल हेल्थ सँगसँगै मेजर हामी किन स्टेजमा वान अलवेज वान अथवा ओलम्पिकसम्म भनौँ न, टार्गेट त हाम्रो कति छ नि, होइन, एज Your self athletes, होइन, यिनका मेजर विङ्सहरू रहेछ नि त्यो मेन्टल हेल्थ त।
Right. Right. Right.
तर यसलाई त कहिल्यै अगाडि ल्याएनौँ, कुरा गर्न पनि डराउँथ्यौँ, लजाउँथ्यौँ नि त।
Right. Right.
तर मलाई आज दिलीप श्रेष्ठसँग अगाडि बसेर जुन कुराहरू सेयर सुरु गर्नु पनि, होइन, मलाई एकदमै डेप्थमा जान मन छ, होइन? ओके, कस्तो छ आज समाज, एथलिटको भन्दा पनि पहिला समाजको हेल्थ कस्तो छ, मेन्टल हेल्थ कुरा गरौँ न त पहिला, के छ?
Right, एक्ज्याक्टली. मेन्टल हेल्थ भरे त्यो बेसमै कुरा गर्छौँ। र अर्को एउटा चाहिँ मैले हजुरलाई एक्नोलेज गर्न मन लाग्यो, जुन हिजोको दिनमा स्पोर्ट्सको पर्सपेक्टिभबाट जुन यो पोडकास्ट सुरु गर्नुभयो, तर होइन यो मेन्टल हेल्थ पनि चाहिने रहेछ है भनेर हजुरले रियलाइज गरेर जुन बोलाउनु भयो नि, I really acknowledge यो इनिसिएसनलाई। र अब समाजको पर्सपेक्टिभमा मेन्टल हेल्थलाई हेर्ने हो भने it's changing. यो 3-4 वर्ष अगाडि नै हेर्ने हो भने, अरू 5-6 वर्ष अगाडि हेर्ने हो भने मेन्टल हेल्थ भन्ने बित्तिकै ओहो यो त गइसकेको, यो मेन्टल हेल्थ शब्द प्रयोग गर्ने बित्तिकै यो त फुस्किसक्यो, ओहो जिब्रो टोकिसक्छ, अप्ठ्यारो अवस्था।
म तपाईँलाई कुरा गराउनुभन्दा अगाडि पनि एउटा कुरा भनिहाल्छु है, कसैले यताउति गर्यो भने यसलाई पाटन लग्नुपर्छ अथवा काठमाडौँतिर चाहिँ पाटन भन्थ्यो, हामी गाउँमा आएको क्या, त्यहाँ चाहिँ राँची भन्ने ठाउँ थियो क्या, am I right?
Right right, sure, exactly, right, right, exactly,
अनि यसलाई राँची लानुपर्छ भन्थ्यो यार, seriously.
right, right, exactly, right,
कसैले लेफ्ट राइट कुरा गर्यो भने यसलाई राँची लग भन्थ्यो क्या। तर आज म दिलीप श्रेष्ठ यार, what is exactly के हो mental health?
right, right, exactly.
Okay.
ठ्याक्क तपाईँले भन्नुभएपछि अब it's good to see. मैले अब जुन 2007-8मा जुन मेन्टल हेल्थ रिलेटेड जब मैले करियर सुरु गरेँ, त्यो बेला मेन्टल हेल्थ भनेर मैले आफूलाई साइकोलोजिस्ट भनेर इन्ट्रोड्युस गराउँदाखेरि पनि अलिकति नाक खुम्च्याउने, तर्सिने, डराउने, यो जुन फिल्मको डाइलग यो पागलका डक्टर हे भन्ने अनेक ती शब्दहरू थिए। इभन कतिपय कम्युनिटीमा प्रोग्राम चलाउन जाँदाखेरि पनि मेन्टल हेल्थको टपिक ल्याउने बित्तिकै ओहो यो कम्युनिटीमा को पागल छ र, किन गर्नु पऱ्यो यो कार्यक्रम, होइन, यी कुराहरू आउँथे। तर यो 2014 पछि आफ्टर अर्थक्वेक चाहिँ बिस्तारै ए यो मेन्टल हेल्थ भन्ने चिज पनि के रहेछ भन्ने एउटा उत्सुकता चाहिँ बिस्तारै चेन्जेस भएर आयो है। मान्छेले बुझ्ने प्रयासहरू गरे र हामीले पनि त्यसलाई चाहिँ बुझाउन सजिलो भयो। जब बुझ्ने प्रयास गर्न थालेपछि बुझाउनु पनि सजिलो भयो भ्यालीभित्रको केसमा चाहिँ। र बिस्तारै मैले नेपाल सबै घुम्ने क्रममा काम गर्दै जाँदाखेरि कतिपय गाउँठाउँमा चाहिँ अब झाँक्री प्रथालाई नै प्रायोरिटी दिए हुन्थ्यो, उहाँहरूको आफ्नै विश्वास छ, म त्यसमा केही भन्दिनँ। र गाउँठाउँमा पनि बिस्तारै यो मेन्टल हेल्थ भन्ने चिज चाहिन्छ है, यो मानसिक भन्ने बित्तिकै गइ नै सकेको हो, यो त अप्ठ्यारै हो भन्ने कुरा चाहिँ लुकाउनु चाहिँ पर्दैन है भन्ने कुरा अवेरनेस चाहिँ बिस्तारै आउनु थालेको छ। तर स्टिल यो अवेरनेस अझै त पुगेको छैन है, अझै मान्छेलाई अझै खुलेर बोल्नु अझै बाँकी छ। इभन मैले अहिलेको आजको दिनमा पनि प्रोफेसनली काम गर्दाखेरि एउटा पढे लेखेको फ्यामिलीबाट कोही बिलोङ गर्छ, तर म कहाँ काउन्सिलिङ सेसन लिन आउनु पऱ्यो भने यो नभनौँ है अरूलाई, छोरा अरू छोरीलाई चाहिँ सेसन दिइरहेको छ, फेरि हामी त पढे लेखेको फ्यामिली, मेरो घरमा त फेरि डक्टर पिएचडीवालाहरू छन्, थाहा पाउँछन् है, यो विषयमा चाहिँ सर कसैलाई नभनिदिनुहोस् है भन्ने यी आजको दिनमा पनि त्यो एक्जिस्ट छ एकदमै है, त्यो सिनारियो छ।
आज पनि त्यो छ। अनि
तर त्यो बावजुद पनि it's getting better अहिलेको दिनमा है। बिस्तारै मान्छेहरूले मानसिक स्वास्थ्य के हो, यो किन चाहिन्छ, यो त चाहिने चिज रहेछ भन्ने कुरा कम्युनिटी समाजदेखि लिएर स्कुल धेरै ठाउँमा, इभन यो प्रहरी सेक्टर, पुलिस सेक्टरमा, इभन यो मेडिकल प्रोफेसनलहरू, इभन अब यो गेम खेलाडीहरूलाई पनि यो चाहिन्छ भन्ने कुराहरू यो बिस्तारै रियलाइज त्यो अवेर हुँदै आएको छ, which is very good part of यो सेक्टरको भनौँ।
यो पर्टिकुलर एउटा सेक्टर, पर्टिकुलर एउटा स्पेसिफिक एरिया भन्दा पनि यो त ग्लोबल्ली नै अहिलेको Major समस्या, मेजर इस्यु जस्तो लाग्छ।
Right.
एथलिटमा पनि यो कहिलेकाहीँ हुँदो रहेछ क्या। मलाई के लागेको थियो भने एउटा इन्सिडेन्ट भन्छु, दुईवटा इन्सिडेन्ट सेयर गर्छु।
Right.
वान तपाईँले अघि उठाउनु झाँक्री प्रथा, यो विश्वास कसले कहाँ कति गर्छ भन्ने कुरा। जब मेरो चाइल्डहुड, म गाउँबाट बिलङ गर्छु, खोटाङ, म एकदमै फिजिकल डिसेबल पनि भनौँ काइन्ड अफ। त्यति बेला अहिले मैले बुझ्दा न्युट्रिसन डिफिसियन्सी रहेछ, मेरो घुँडा ठोकिन्थ्यो, what ever.
Right.
मलाई जहिले धामीकोमा लगिराख्नु पर्ने, त्यो धामीको घरको बाटो हिँड्ने बित्तिकै, अहिले उहाँ हुनुहुन्न, मेरो उहाँ एकदमै आदरणीय, एकदमै मेरो लागि त्यो वर्ड म एकदमै आदर गर्छु। सायद नाम पनि भन्छु ल थोरै,
Sure.
म खोटाङको नेर्पा भन्ने ठाउँ हो, अनि त्यो डक्टरको नाम चाहिँ नेर्पामा डुडे बिजुवा भन्थ्यौँ। त्यो उहाँको एउटा हात अलिकति फ्र्याक्चर थियो, उहाँलाई त्यही नामले चिन्थ्यो।
Okay.
मेरो लागि त्यो नाम अति नै प्रिय छ क्या, भनेको अति नै आदरणीय छ। किनभने म चाइल्डहुड अघि भने सधैँ मलाई धामीकोमा लानु पर्थ्यो, अनि मलाई मेरो जिन्दगी उहाँले नै दान दिए जस्तै कुरा हो क्या।
Okay.
दिलीपजीलाई मैले भन्दाखेरि एज अ साइकोलोजिस्टको अगाडि अघि जोडिहाल्नुभयो, मैले फेरि ठ्याक्कै ल्याएँ।
Right. Right.
कस्तो थियो भने मलाई मेरो जिउभरि एक्ने अथवा समथिङ भइरहेको हुन्थ्यो, फिजिकल पेन अथवा देखिने क्या, भिजिबल्ली नै देख्थेँ क्या।
फिजिकल पेनहरू भइरहेको।
तर उहाँको घरको बाटो हिँडाउँछ नि मेरो मम्मीले अथवा मेरो दिदीले, बोक्ने हो कि कसरी लाने, हिँडाएपछि त्यो घरसम्म पुग्दाखेरि लगभग म 99.9 अथवा 100% म ठिक भएको हुन्थेँ क्या उहाँको शरणमा पुग्दाखेरि क्या।
Wow.
So अब त्यसलाई कसरी हेर्ने त्यो आफ्नै ठाउँमा छ, म त्यो विश्वास गर्ने पात्र भएँ।
Right.
तपाईँ इन्टरभ्यू गर्न आएको, म स्टोरी सेयर गर्दैछु या डाक्टर साहब।
Right.
Next अर्को केमा थियौँ हामी, मैले दुईवटा भन्छु भनेको थिएँ, एउटा डक्टरको अनि what is next अर्को छ। ओके, म अर्को एकछिनपछि जोड्छु।
Right.
पछिल्लो समय नेपाली समाजमा यो कुराहरू खुलेर आयो, मेन्टल हेल्थका कुराहरू तपाईँले अघि भन्नुभयो नि होइन, अर्थक्वेक पछि।
Right.
यहाँ फिजिकल हेल्थको कुरा चाहिँ कहिले आयो भने नि कोभिड पछि आयो क्या, खुलेर सबैले फिटनेस जानुपर्छ भन्ने कुरा के हो कि भन्नु न, भनेको यिनीहरू दुईवटा सँगसँगै आएछन्, यी अपरिहार्य कुरा हुन्।
Right. Exactly. जिम लाग्न थाले। Right.
तपाईँको रिसर्च पनि त हो नि होइन, के छ नेपालकै कन्टेक्समा कुरा गरौँ, यहाँ जेन्डरको त म्याटर गरेन, तैपनि मलाई कस्तो सोध्न मन लाग्यो भने जेन्डर वाइज चाहिँ कस्तो छ नेपालमा, लेडिजमा बेसी अथवा जेन्ट्समा बेसी के छ यो?
Right. Right. या जेन्डर वाइज चाहिँ कस्तो छ भन्दाखेरि it depends. Gender वाइजको कुरा गर्दाखेरि फिमेललाई चाहिँ च्यालेन्जेस उहाँहरू नेपाल कन्टेक्समा उहाँहरूमा चाहिँ अलिकति च्यालेन्जेस छ है। यसको कन्टेक्स पनि किन छ भन्दाखेरि हाम्रो नेपाल भनेको somehow is a patriarchal society, पितृसत्तात्मक समाज भन्छौँ है। अनि हाम्रो समाजमा के छ भन्दाखेरि घरको धेरै काम केटी मान्छेले गर्नुपर्ने, सबै कुराहरू, बालबच्चा हुर्काउने, ग्रुमिङ एन्ड then office पनि, अनि धेरै कुराहरू एउटा फिमेललाई ह्यान्डल गर्नु परिरहेको हुन्छ। फेरि हाम्रो समाजमा कसो भइन्छ भने एउटा बिहे गरी गइसकेपछि बुहारीले फेरि घरको सबैलाई पनि अब अलिकति त्यही वेमा केयर पनि गर्नु पऱ्यो।
रुचाउनु पर्यो, care गर्नु
राइट, अल the रेस्पोन्सिबिलिटी भनेपछि त्यहाँ फिजिकल्ली उहाँलाई त एउटा फिमेललाई गाह्रो पनि छ, मेन्टली पनि। हेर्नुहोस् न, मैले अब सासु आमा बुवालाई रिझाउनु पर्ने छ, श्रीमानलाई पनि मैले त्यही अनुसार रेस्पेक्ट दिनुपर्ने छ, बालबच्चा पनि हुर्काउनु पर्ने छ, अनि I have to handle फेरि मेरो प्रोफेसनल वर्क पनि है। त्यो धेरै कुराहरू उहाँले एकैपटक ह्यान्डल गर्नुपर्ने कारणले गर्दाखेरि पनि मानसिक स्वास्थ्यको हिसाबले हेर्ने हो भने पनि मेन्टल हेल्थ पर्सपेक्टिभ उहाँहरूलाई अलिकति च्यालेन्जिङ गाह्रो छ कि because of our society.
Because of society.
Exactly,
तपाईँको मल्टिपल च्यालेन्जहरू भयो, एकैचोटि एउटा गुड फ्यामिलीमा हुर्केको अथवा गुड सबैको गुड फ्यामिली, एउटा मायामा हुर्किरहेको छोरी एक्कासी अरूको घरमा जानु पर्यो, पराईमा जानु पर्यो, त्यहाँ भएको मल्टिपल सासूलाई ओभर रेस्पोन्सिबिलिटी, अब त्यो चाहेर नचाहेर त्यो गर्नै पर्ने बाध्यता।
एकदमै। एक्ज्याक्टली, ओभर रेस्पोन्सिबिलिटी दिँदाखेरि। एक्ज्याक्टली। राइट।
ओके, त्यो सँगसँगै अर्को जोडिहाल्छु है त, मलाई त्योभन्दा पनि अगाडि नि साँच्चीकै के हो त मनो के भन्छ यसलाई नेपालीमा एक्ज्याक्टली हामीले के भन्यौँ, मनोविज्ञ अथवा साइकोलोजिकल्ली चाहिँ मेन्टल हेल्थ भन्यौँ नि होइन, एक्ज्याक्टली के भन्ने यसलाई, कसरी मेन्सन गर्ने?
राइट। हामीले अब मनोविज्ञ पनि भन्छौँ। राइट।
गाउँघरतिर त पागल भन्थ्यो होइन, भनौँ न यिनै त वर्ड हो नि, चलेको वर्ड हो नि त होइन, पागल भन्छ, खुस्केको भन्छ होइन, अथवा के भन्छ बाहिर अब विदेशमा भएकोले होमसिक भनेर ल्याइरहेछ, यी नै हो नि होइन?
राइट। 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 राइट राइट।
के के छ यसलाई चलेको वर्डहरू?
या हामीले अब जस्तै डिसअर्डरहरू पनि भन्न आउँछौँ, जस्तै एन्जाइटी डिसअर्डर भन्छौँ। डिसअर्डर भनेको मानसिक एकदमै सिभियर समस्या होइन, हाम्रो मनमा अथवा दिमागमा चाहिँ जुन विचार प्याटर्नहरू एउटा क्रमबद्ध रूपमा चाहिँ नचल्ने, त्यही भएर डिसअर्डर भनेको अर्डरमा नचल्ने, सोच्ने तरिकाहरू फरक फरक कारणले गर्दाखेरि मेरो सोच्ने तरिकाहरूमा अलिकति डिसब्यालेन्स हुने होइन, त्यसलाई चाहिँ रोग भनिहाल्न नमिल्ने।
अफकोर्स।
त्यही भएको कारणले गर्दा इन्टरनेसनली एन्जाइटी डिसअर्डर भन्छौँ, डिफ्रेन्ट डिसअर्डर भन्छौँ होइन। यी कारणले गर्दाखेरि पनि हामीले सिधै मानसिक समस्या नै फर्स्टमा भनिहाल्दैनौँ। दस एउटा पोइन्ट हो डिसअर्डर चाहिँ भन्छौँ। र
त्यो लिसन गुड नहोस् भनेर लिसनिङ गुड हुनको लागि होला सायद कभर अप गरेको होइन?
राइट राइट। एउटा लेभल लिसनिङ गुड भने एउटा प्र्याक्टिस नै भनौँ होइन, डाइरेक्ट।
प्र्याक्टिस।
र कतिपय अवस्था नेपालीमा चाहिँ हामीले मानसिक अपाङ्गता भएको व्यक्ति भन्छौँ, अपाङ्ग होइन, अपाङ्गता भएका व्यक्ति भनेको मतलब मेरो फङ्सन अरूभन्दा अलिक डिफ्रेन्ट हो। मैले मजाले म हिँड्न सक्छु, खान सक्छु, म डेली कामहरू गर्न सक्छु, तर सोच्ने कुराहरूमा ती कुराहरूमा म अरू जेनरल मान्छेभन्दा अलिक फरक छु है। सो त्यसैले हामीले कम्युनिटीमा धेरै मान्छेलाई मानसिक अपाङ्गता भएका व्यक्तिहरू भन्छौँ, जो चाहिँ अलिक सिभियर लेभलको चाहिँ मेन्टल डिसअर्डर छ भने चाहिँ।
हो, यो जुन मानसिक अपाङ्गता भएका व्यक्तिहरू जुन अघिको फ्यामिली भन्यौँ नि, reputed family, high educated family, समाजका गण्यमान्य परिवारजन, यहाँ त एकदमै धेरै छ, मैले देखेको छु।
Right right
तर खुलेर ट्रिटमेन्ट गर्न अघि भने जस्तै कुराहरू आइसक्यो यहाँ होइन?
exactly.
यसका सोल्युसनहरू बेटर सोल्युसनतिर हो नि त आज खोज्ने त अब हामीले उहाँहरूलाई कसरी अगाडि ल्याउने अनि यसको न्यूनीकरणको लागि वर्कसप कसरी गर्ने, फ्यामिली वर्कसप हो कि होइन?
Right. Right
त्यो अघि तपाईँले ललितपुर महानगरपालिकासँग कोसँग गर्नुभयो, सायद यो पनि त्यहीसँग सम्बन्धित होला हो त्यसो भए?
right right. एक्ज्याक्टली, यो ललितपुर महानगरसँग रिलेटेड पनि जुन अघि हजुरले भनेपछि एउटा त स्टिगमाले पनि हामी खुलेर आउन सकिरहेको छैन। धेरै परिवारहरू स्टिगमा, एउटा लालछना, यो मानसिक रूपमा अलिकति फरक समस्या होइन कि मानसिक रूपमा अलिक फरक हुने बित्तिकै मैले मेरो छोरी दिन मिल्दैन, छोराले बुहारी पाउँदैन, अनेक यो जुन एउटा लालछना छ होइन, त्यो कारणले गर्दा पनि खुल्न सकिरहेको छैन।
छ त्यो हाम्रो उसमा छ नि त।
मान्छे खुल्न चाहन्छन्, तर मैले खुलेँ भने मलाई स्वीकार्दैनन् भन्ने डरले खुलिरहेको छैन। र यही क्रममा म जुन विगत 6 वर्षदेखि ललितपुर महानगरमा त्यहाँ समाज कल्याण महाशाखाबाट मेन्टल हेल्थकै कार्यक्रम चलाउँछु। र मैले यो स्टोरी सेयर गर्न मलाई, मैले फर्स्ट कार्यक्रम चलाउँदाखेरि मैले मेन्टल हेल्थका भनेर टपिक राख्दाखेरि मलाई के भनियो भन्दाखेरि माथिबाट यो मेन्टल हेल्थ भन्ने टपिक राख्दाखेरि त फेरि वडा सदस्यज्यूहरू उहाँ रिसाउनु होला, उहाँ त पागल होइनन् फेरि, यो त दिलीपजी यो शब्द नराखौँ भन्नुभयो। र मैले के गरेँ भन्दाखेरि त्यहाँ शब्द मेन्टल हेल्थ नराखिकन सो हेरचाह भन्ने शब्द राखेर सबै मेन्टल हेल्थको कन्टेन्ट छिराइदिएँ। र मेन्टल हेल्थको कन्टेन्ट छिराएर तालिम चलाउँदाखेरि उहाँहरूले त यो त चाहिने विषयवस्तु रहेछ त, यो त झन् यो त एकदमै लुकाएर राख्ने चिज तर चाहिने विषयवस्तु रहेछ त, हामीलाई यो चाहिन्छ भनेर त्यहाँबाट चाहिँ बिस्तारै भोइसहरू आउन थाले, सबै वडाबाट त्यो भोइसहरू आउन थाले होइन।
खुलेर आउन सक्यो
त्यसपछि बल्ल अनि मेन्टल हेल्थ भन्ने शब्द त्यहाँबाट हामीले चाहिँ राखेर चाहिँ कार्यक्रम चलाउन सुरु गऱ्यौँ।
भनेको कम्युनिटीमा लिएर आउनलाई चाहिँ प्रोग्रामै अगाडि रन गर्नको लागि चाहिँ पहिला चाहिँ वडै स्वीकार्य भएन
Exactly exactly एक्ज्याक्टली
भनेको त्यहाँबाट गुज्रिन्छु हामी होइन?
एक्ज्याक्टली. र आजको समाजमा पनि यो अहिले पनि मैले कति गाउँठाउँमा कार्यक्रम चलाउन जाँदाखेरि, जस्तै म गएको हप्ता मात्रै चितवनमा कार्यक्रम चलाउन गएको थिएँ, त्यहाँको हाम्रो राउती अनि चेपाङ बस्तीमा चाहिँ, अनि त्यहाँ पनि अहिले यो मेन्टल हेल्थ भन्ने बित्तिकै अलिकति के रहेछ त यो त ऊ होइन भन्ने कुरा त्यो अहिले पनि छ त्यहाँ पनि है।
पागल होइन, त्यो छ अहिले छ,
अनि मैले डाइरेक्ट त्यहाँ मेन्टल हेल्थ नै भनेर तुरन्त शब्द युज गर्न मिलिरहेको थिएन, किनभने यो शब्द भन्ने बित्तिकै उहाँहरू अलिकति पर।
अवेर भइहाल्ने, त्यो प्रोग्राममा जोइनै नहुने, वर्कसपै जोइन गर्नु भन्ने।
राइट एक्ज्याक्टली.
तर दिलीपजी नि अहिले जुन कुरा गऱ्यौँ नि यहाँ अघि जेन्डरको पनि कुरा गऱ्यौँ न, तर मलाई अहिले पछिल्लो समय मैले हाम्रो समाजमा, नेपाली समाज नभनौँ ग्लोबल्ली नै छ, तर इन्टरनेसनली हामी रिसर्च गर्न भ्याउँदैन, मेरो दिमागले पुग्दैन।
Right right.
तर नेपाली कम्युनिटीमा है अब स्पोर्ट्सको त गर्नै बाँकी छ, हामी कुरा गरि नै हाल्छौँ।
Right.
पछिल्लो समय सुसाइड केस धेरैभन्दा धेरै होइन, यहाँ एज बाउन्ड्री नै छैन, भर्खरको बच्चादेखि लिएर सिनियर एजसम्म सुसाइड केस एकदमै धेरै आएको छ।
Right
यी केसहरूमा पनि त मेजर भनेको त यही नै हो नि होइन, मेन्टल हेल्थ।
एक्ज्याक्टली.
के छ यसमा चाहिँ हाम्रो रिसर्च के के भइरहेछ, यो के हो, यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, अथवा सो केयर अघि नै राखौँ नि होइन, सो केयर भन्ने के के कुरामा चाहिँ ध्यान दिने, यी कुराहरूलाई अगाडि बढाउँ न।
है, यो नेपाल कन्टेक्स्टमा ठ्याक्क तपाईँले अब सुसाइडकै कुरा निकाल्नुभयो। हामीले यो कोभिडको टाइममा प्रहरीसँग मिलेर काम गर्दाखेरि नेपालको त्यो बेला 2019-20 डेटा हेर्ने भने दिनको सुसाइड रेट भनेको 18देखि 20-21 जनाको थियो होइन।
अनि
सो दिनको 20-21 जना र यही कुराहरू मैले कम्युनिटी प्रोग्राम भन्दा दिनको त्यत्रोजना मर्दो रहेछ है यो सुसाइडले भन्ने, they were so surprise. र आजको दिनमा पनि ती केसेस भने टेन्टेटिभली औसतमा हेर्ने हो भने यो 18 to 23, 24मा पर्छन्। त्यो पनि लिगली रजिस्टरमा आएको मात्रै, नआएको त अझ धेरै होलान्।
अहिले पनि त्यसमा
र नेपाल कन्टेक्समा सुसाइड केसहरू मैले कति हेर्ने क्रममा पनि मेजर रिजन भनेकै यो मेन्टल हेल्थ अथवा मानसिक स्वास्थ्यलाई चाहिँ हामीले एकदमै छायामा पारेर होइन, यो शरीर बिरामी भयो भने चाहिँ बिरामी भएको देख्ने प्रायोरिटी दिनुपर्छ भन्ने थाहा छ, तर मन बिरामी भएको नदेख्ने अनि मन बिरामी भएपछि मन बिरामी नै होइन भन्ने जुन एउटा पर्सपेक्टिभ छ, त्यसले गर्दाखेरि पनि यो कुरा खुलेर आउन सकेन। अनि भुसभित्रको आगो जस्तै होइन, यो भनिन्छ नि बाहिर राम्रो बोक्रो भित्र खोक्रो होइन, हामी एकदमै राम्रो लेयरमा बाहिर ठिक भइरहन्छ, भित्र एकदमै मानसिक रूपमा गाह्रो भइरहेको हुन्छ। र सुसाइड हुने त्यो अवस्थासम्म पुग्नु भनेको नि यो नर्मल अवस्था होइन, मनमा धेरै कुरा दबाउँदा दबाउँदा त्यो कुरासँग डिल गर्न नसक्दा नसक्दा एउटा मोमेन्टमा अब चाहिँ this is it, काहीँ कुनै अप्सनदेखि हारिसक्छ धेरै कुराबाट, आफ्नो मनदेखि, समाजदेखि, परिवारदेखि, सम्बन्धदेखि हारिसक्छ। र त्यो मोमेन्टमा जब हरेक कुरा अर्थहीन बनिन्छ, that's a point होइन। र सायद उसले हिजोको दिनमा मेरो मनमा मलाई यति गाह्रो छ है, मनलाई पनि गाह्रो हुनसक्छ, मनलाई गाह्रो हुँदाखेरि यसरी पनि हामीले केयर गर्न सक्छौँ भन्ने छलफल, एक्ज्याक्टली या यो कुरा अवेर गर्न पाएको भए, यो विषयमा मनलाई गाह्रो हुनु पनि एउटा नर्मल हो भन्ने कुरा चाहिँ नर्मलाइज गरेर छलफल गर्न पाएको भए सायद यी कुराहरू भेन्ट गर्न पाएको भए त्यो अवस्थामा पुग्ने थिएन होला।
रिलिज गर्ने, वे अफ रिलिज थाहा पाएको भए।
म आफैले पनि कति केसमा काम गर्दाखेरि सुसाइडल स्टेटमा पुगेको, सुसाइड एटेम्प गर्न लागेको मान्छेहरूले कहिलेकाहीँ कल गर्दाखेरि उहाँहरूको कुरा सुनिदिँदाखेरि पनि केही समयपछि हाफ एन आवर 1 our कुरा सुनि चाहिँ ओके अघि चाहिँ मलाई एकदमै म एनी टाइम मर्छु जस्तो लागेको थियो, नाउ मलाई अलिक कम्फर्ट भएको छ तपाईँसँग कुरा गरेर, मन हल्का भएको छ, अनि मैले फेरि तपाईँलाई अहिले आफूलाई मारौँ जस्तो लाग्छ भन्दा अहिले त एकदम कम्फर्ट, अहिले त्यो फिल भएको छैन। सी मैले त्यहाँ अरू केही जादु गरेँ होइन, I was there just listening to him or her, मैले सुनिदिएको मात्रै थिएँ है। भनेपछि सुन्ने मान्छे, सुन्ने कान चाहियो। र अर्को एउटा म के भन्छु भन्दाखेरि हामीलाई जवाब दिनलाई सुन्ने मान्छे चाहियो होइन, त्यस्तो सुन्ने मान्छे चाहियो जसले बुझोस् कि मान्छेले सुन्नु यसरी सुनोस् कि जसले बुझ्नुको लागि सुनोस्, not to give answers. त्यो एउटा पनि एकदमै नेसेसरी छ। अनि हरेक परिवारमा, म त परिवारबाटै भन्छु, सम्बन्ध र परिवारबाटै हजुरहरूले मानसिक स्वास्थ्य जसरी हामीले नङ काट्नुपर्छ, नुहाउनुपर्छ, सो एभ्रिडे नुहाउनुपर्छ, ब्रस गर्नुपर्छ भने जसरी हामी एभ्रिडे कुरा गर्छौँ नि, मेबी फ्यामिलीले पनि हुनसक्छ यो इमोसन, फिलिङ्स होइन, मनका कुराहरूलाई पनि प्रायोरिटीमा राखेर मनमा कस्तो छ त, के छ त होइन, मनमा कस्तो कुरा खेलिरहेको छ, इमोसनली how you feeling, यी कुराहरू यदि हामीले परिवारको कन्भर्सेसनमा पनि हाल्ने हो भने यो मानसिक स्वास्थ्यलाई बेटर बनाउन इभन सुसाइड लेभलसम्म पुग्नै पर्दैन कि त्यहाँसम्म होइन। सुसाइड केसहरूमा त लास्टमा अति भइसकेपछि हुने रिजल्ट हो। अनि यो वेमा पनि हामी we can do better.
आजको समस्या तपाईँले भन्दै गर्दा नि यो डिस्टेन्स कसरी बेसी आएछ त, इमोसनली एट्याचमेन्ट के कसरी यसको दूरी बढ्दै गयो भने मेजर समस्या त ग्याजेटहरू रहेछ नि त त्यसो भए त, होइन?
Yeah.
किनभने उता सिङ्गल रमाउने भयो, सबै उसले आफ्नो संसार त्यही ग्याजेटभित्र खोज्ने भयो, मोबाइल ग्याजेट भनौँ अथवा ल्यापटप भनौँ होइन, ऊ त्यहाँभित्र खोज्ने भयो।
Right, right.
उसले प्यारेन्ट्सको होस् अथवा नेबरको होस् अथवा फ्रेन्ड सर्कलको त्यो सुनाउने पनि पाएन, सुनिदिने पनि पाएन नि त।
Right. Right. Right, exactly. र यसमा ठ्याक्क मैले जोड्न चाहेँ थप, तपाईँले ठ्याक्कै ग्याजेट भन्दाखेरि दुईवटा मेन रिजन, एउटा ग्याजेट र अर्को प्यारेन्टिङ। अहिलेको सोसाइटी कस्तो भन्दाखेरि parents they are very busy, अनि बिजी हुन जरुरी पनि छ because of लाइफस्टाइलले गर्दाखेरि। उहाँहरू यति बिजी हुनुहुन्छ कि घरमा बच्चाहरूलाई टाइम दिन पाइरहेको हुँदैन। टाइम कसरी दिन्छौँ भन्दाखेरि मैले यो लुगा किनिदिएको छु, यो ग्याजेट किनिदिएको छु, मैले यसरी पे गरिदिएको छु, I am giving time भनेर त्यो रूपमा हेर्छ।
मैले बेटर स्कुल दिएको छु,
एक्ज्याक्टली। एन्ड होस्टेलमा राखिदिएको छु मैले।
बेटर होस्टेल दिएको छु होइन, बेटर सपिङ मलमा सपिङ गरिदिएको छु।
एक्ज्याक्टली, मैले एक्ज्याक्टली राइट, मेटेरियल वेमा चाहिँ दिइरहेको छौँ हामीले, तर इमोसनली अभाइलेबल भइरहेको हुँदैन। र इमोसनली अभाइलेबल नभएपछि लेट्स चाहिँ म बच्चा हुँ भने मेरो प्यारेन्ट्स चाहिँ म इमोसनली उहाँहरू अभाइलेबल भएन, मेरो डिपेन्डेन्सी ग्याजेटमा बढ्ने नै भयो होइन, ग्याजेटमा मेरो ध्यान जाने नै भयो। र ग्याजेटमा ध्यान गइसकेपछि के हुने भयो, त्यो ग्याजेटमा हेरेर मैले आफूलाई कम्पेयर गर्न थाल्छु, त्यो समाज, त्यो देश, त्यो फेसन, त्यो विचार, त्यो बाइकसँग कम्पेयर गर्न थाल्छु होइन।
एक्ज्याक्टली।
अनि त्यो कम्पेरिजनबाट पनि अब म आफूलाई गिल्ट, ओके उनीहरूको यस्तो रहेछ, मेरो त छैन त, उनीहरू यहाँ हिँडेको छ, म त छुइनँ त होइन। यो कम्पेरिजनले पनि हाम्रो क्रिएटिभिटी, स्ट्रेस लेभल बढाइरहेको हुन्छ।
यो तपाईँले अहिले भन्नुभयो नि होइन, मैले बेटर स्कुलिङ, मैले बेटर होस्टेलमा राखेको छु। नेपाली समाज अहिले बिस्तारै वेस्टर्न कन्भर्ट हुँदैछ, लगभग भइरहेछ।
Yeah, influence.
उपल्लो निकायको फ्यामिली जसले चाहिँ म सम्पन्न फ्यामिली भन्छ, ऊ 100% मोडर्न बन्न चाहन्छ। उसको Parenting, उसले आफ्नो बच्चाहरूलाई नर्मल सोसियल समाजमा पठाउन चाहँदैन।
Right.
यो त भइरहेको कुरा हो नि त।
Right. Yeah.
तर समाज कता जाँदो रहेछ, समाजले के सिक्दो रहेछ, ऊ हुर्किसकेपछि ऊ फेरि फर्केर आउँदाखेरि आउने त दिलीपसँगै हो नि, सुरेशसँगै हो नि, होइन?
Right. Right. Exactly.
हो कि होइन?
Exactly. Right.
As एन लेक्चर भोलि तपाईँले देख्नु भएको छ नि त,
चाहिने माइन्ड र बडी नै हो। Right. Right.
जस्तो सुकै फ्यामिलीबाट बिलङ गरे पनि अल्टिमेटली त फेरि यही सोसाइटीमा आउनु पऱ्यो नि, भिज्नु त यहीँ पऱ्यो।
Exactly. Exactly.
ओनरै होस् न कम्पनीको, मलाई काम लाउनु परोस् न, तर बोल्नु त मैसँग पर्छ नि त फेरि लास्टमा त।
Right. Right. धरातल यही हो।
तर धरातल त यही हो।
Right.
तर यस्तो हेर्छु यहाँ कहिलेकाहीँ प्यारेन्टिङ त्यो भनिहालेँ होइन, यिनै कुरामाहरू होला।
Right.
अनि मैले अघि त्यो कुरा देखेर डर लाग्छ, भोलि पर्सि त्यसले ब्याक टु यहाँ आएर यहाँ कसरी रुल, ओके रुलर नै होस्, रुल गर्न सक्ने लेभलकै होस् न, तर पब्लिक त यही नै हो नि त।
Right. Right. Right.
ऊ यहाँ घुलेकै हुँदैन, त्यसले के खान्छ बुझेकै हुँदैन, के लाउँछ थाहा पाएकै हुँदैन भन्ने जस्तै कुरा थियो।
Right.
त्यो एउटा केस देखाएको थिएँ कि मैले, एकजना यस्तो मैले स्टुडेन्टले सुसाइड गरेको काठमाडौँमै कुनै एउटा स्कुलमा, एउटा ठुलो रूप लियो कि त्यो घटनाले।
Wow.
त्यो घटना घट्यो अनि उसको प्यारेन्ट्स त्यति बेला आफूले गरेको कुरा है, कस्तो प्यारेन्टिङ छ नेपालमा। अनि त्यो बच्चाले सुसाइड गर्यो, त्यहाँ धेरै ठुलो त्यहाँ त्यो एरियामै ठुलो एउटा प्रोटेस्ट लेभलमा गइसक्यो क्या।
माहौल नै।
अनि म नजिकबाट त्यो केसलाई हेरेको थिएँ। त्यो बच्चाले सुसाइड गरेको देखायो लास्टमा अल्टिमेटली त्यहाँको स्कुलको सिसिटिभी फुटेज सबै कुरा हेर्दै गर्दा।
Wow.
अनि त्यो सुसाइड चाहिँ कसरी गर्यो होला, 5 इयर्सको बच्चा होस्टेलमा बस्छ भन्दै गर्दाखेरि अनि आफूले भनेको कुरा मलाई ठ्याक्क त्यहाँ याद आयो क्या अहिले। ड्याडीले सानैमा छोडेको, मम्मीले उनीहरूको भविष्यको लागि उनीहरूको फ्युचर कस्तो बनाउने भनेर बाहिर जानुभयो वैदेशिक रोजगारमा।
Right.
अनि राम्रो स्कुल कहाँ छ त भनेर त्यो स्कुलमा उहाँले छोडेर जानुभयो होइन। तर त्यो बच्चाले मैले सुन्थेँ सधैँ मम्मी खोज्ने, न्यास्रो फिल गर्ने होइन, स्कुलको होस्टेलमा अब त्यो मल्टिपल कुराहरू थियो होला नि त।
Right. Right. Right.
अनि त्यो लेभलको बच्चाहरूले त सुसाइडसम्म रोज्छ भने होइन, समाजमा मेन्टल हेल्थको कति कसरी गुज्रिँदैन, त्यो बच्चाको त सुनिदिने कुरा सुनिदिने र उसले रुँदै गर्दाखेरि उसको आँसु पुछिदिने मान्छे नभएको त होला नि होइन तपाईँले भने।
Exactly. अनि ठ्याक्क तपाईँले होस्टेलको कुरा गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि माया पनि नीति नियममा दिइन्छ कि, माया भनेको त फेरि नीति नियममा तौलेर दिने चिज होइन।
एक्ज्याक्टली।
होस्टेलमा हाम्रो प्यारेन्ट्सले के सोध्नु भन्दाखेरि राम्रो होस्टेलमा राखेको छु, राम्रै पे गरेको छु, राम्रै खुवाएको छ त, रुम राम्रो छ, तर बिरामी हुँदाखेरि मलाई तातो खाना दिने माया गर्ने पनि फेरि नियममा 10 बजीसम्म खाना खानुपर्छ, टाइममा सुत्नुपर्छ, तर म बिरामी छु, मैले त इमोसनै प्र्याक्टिस गर्न पाइनँ कि, राइट? त्यो इमोसन भन्ने चिजै एउटा माया भन्ने चिज जुन अघि भनेपछि त्यसको बाउन्ड्री हुँदैन, मैले पाउनु पर्ने चिज त्यो चिज पनि मैले तौलिएर पाउनु पर्दाखेरि भोलिको दिनमा म आफूलाई आफूलाई पनि माया गर्न पनि तौलिएर माया गरिन्छ, के छ र त्यो अनुसार मैले माया गर्ने हुन्छ, है। सो धेरै होस्टेलहरूमा मैले त्यहाँको युथसँग अथवा चाहिँ चिल्ड्रेनहरूसँग काम गर्दाखेरि पनि त्यही देखाएको हुन्छु। कतिले त्यो बच्चाले सेयर गर्छ, मलाई बिरामी हुँदाखेरि I miss so much my parents, मलाई रातभरि आमासँगै सुतिदिए भए हुन्थ्यो भन्ने हुन्थ्यो, तर वार्डनले पनि माया गर्नुहुन्छ नगर्ने होइन, तर दसैँपछि उहाँ जानुहुन्छ, and I miss my mom.
Exactly, मैले त्यो कुरा चाहिँ मैले फिल गरेको छु यार। मैले होस्टेलको बच्चाहरूको होइन, सानोमा म पनि स्कुल पढ्दाखेरि मेरो साथी होस्टेल बस्थ्यो, अनि उसको मम्मीलेहरूले ल्याइदिएको त्यो एउटा अहिले चाहिँ त्यो के भन्छ फिङ्गर त्यो बट्टामा आउँछ नि चिप्स, के भन्छ त्यसलाई, लेज।
Right. Lay's, yeah.
उसको मम्मी उसको प्यारेन्ट्सहरू एक महिनामा आउँदाखेरि त्यो उसले एक बट्टा पाउँथ्यो क्या, Pringles क्या Exactly.
Pringles. Right.
त्यहाँमध्येको एक पिस चाहिँ मैले पनि पाउँथेँ क्या त्यति बेला, कहिलेकाहीँ दिन्थ्यो नि त, त्यो सबैभन्दा मिठो लाग्थ्यो होइन।
Right, right.
तर त्यो साथीले त्यो प्रिङ्गल्स सँगसँगै आमाको कुरा गर्थ्यो, मलाई पनि तिमीहरू जस्तै घर जान मन लाग्छ यार, धेरै कुराहरू छ।
Right. Right.
त्यति धेरै चाइल्ड साइकोलोजीमा त्यतातिर नजाउँ, मलाई अझै माथि उठ्न मन लाग्यो।
Right, right.
म तपाईँसँग अझै योभन्दा अगाडि सिम्टम अफ त्यो मनोरोगी नभनौँ, के भनौँ यसलाई,
Yeah. साइकोलोजिकली गाह्रो हुँदाखेरिको सङ्केतहरू।
यी सङ्केतहरू चाहिँ के के हुन् आजको टिनमा चाहिँ अथवा मध्यम एज अथवा जहाँ चाहिँ अहिले धेरैभन्दा धेरै सुसाइड केस घटिरहेको छ, जस्तै मेरो साथी होस्, ममा होस्, यिनीहरूका सिम्टमहरू के के हुन्?
Right, right,
जस्तै इन्सोमेनिया पनि यिनीहरूकै बिचमा पर्छ होला, तर अब तपाईँले एक्सप्लेन गर्दै त।
right, right है। यो थुप्रै सिम्टम, जस्तै अब मेन्टल हेल्थ इस्युज पनि फरक फरक, जस्तै हामीले मार्केटमा चलेको अचेल भनेको एन्जाइटी, डिप्रेसन एकदमै मार्केटमा धेरै चलेको छ है।
एक्ज्याक्टली।
एन्जाइटी भनेको बेसिकली ओभर थिङ्किङ, केही कुरामा सानो चिज पायो कि त्यो एकदमै त्यो एक्जाजुरेट, यो हुने हो कि त्यो हुने हो कि भन्ने एकदमै ओभर थिङ्किङ हो। र एन्जाइटीमा एक किसिमको डर होइन, जुन एकदमै त्यो अनवान्टेड जुन नहुने डर कि माइन्डले क्रिएट गर्ने डर।
एन्जाइटी भने
र यसको सिम्टम्सहरू भनेको फिजियोलोजिकल सिम्टम्स भनेको तपाईँको कतिलाई हातखुट्टामा पसिना आउने, सास तान्न अप्ठ्यारो जस्तो हुने, फेन्ट होला जस्तो हुने होइन, तपाईँको हात खुट्टाहरू कतिलाई सिभरिङ हुने है, हेभिनेस हुने, चेस्ट हेभिनेसहरू हुने, अनि बिट अफ इन्सोमेनिया पनि मिक्स भएको हुन्छ एन्जाइटीमा चाहिँ है, एकदमै एक्टिभ हुन्छ, जहाँ बस्यो त्यहाँ बस्नु नसक्ने कि रेस्टलेस भइराख्ने। फेरि डिप्रेसनमा अलिकति फरक, डिप्रेसन भनेको डिप्रेस भनेको मतलब केही कुरा गर्न मन नलाग्ने भएर जाने है, इनएक्टिभ हुने। हिजोको दिनमा सबैसँग बोलेर हिँड्ने मान्छे आज एकदमै कम बोल्ने, केही गर्न मन नलाग्ने, एकदमै खानाहरू विथड्र गर्ने।
साइलेन्ट बस्ने।
हिजोको दिनमा एक्सर्साइज राम्रोसँग गरिराख्ने मान्छे अब एक्सर्साइज पनि उहाँ आउने कम भएर जाने होइन, बोल्ने पनि कम हुने, सोसाइटीबाट विथड्र हुँदै जाने। र यो डिप्रेसनकै टाइममा यो झन् सिभियर हुँदै गएपछि सुसाइड त्यहाँबाट पनि देखिने हुन्छ होइन। अनि यो एन्जाइटी डिप्रेसन पछि कतिलाई हामीले इटिङ डिसअर्डर भन्छौँ, मेरो बडी बिग्रिन्छ, मेरो शरीर बिग्रिन्छ भनेर खानाहरू एकदमै अब कम खाइदिने, खाइसकेपछि भमिट गर्ने, अथवा चाहिँ खाना खाइसकेपछि गिल्ट फिल गर्ने, ला मैले खाना खाएँ मेरो ब्युटिनेस जाने भयो अब होइन, मेरो सौन्दर्यता पनि जाने भयो, मलाई मेरो आइडेन्टिटी गुम्ने भयो भने पनि खाना यतिसम्म उहाँले घटाइदिनुहुन्छ कि आफ्नो बडीमा हार्मोनल डिसब्यालेन्स भएर कहिलेकाहीँ मरेका अवस्थाहरू पनि छन् है।
छन्, इन्टरनेसनली छन्, एक दुईजना मोडलहरू छन्।
एक्ज्याक्टली, एक्ज्याक्ट। अनि अर्को एउटा याद गर्नुपर्ने कुरा जुन एन्जाइटी डिप्रेसनमा मान्छेले केही भयो कि मलाई डिप्रेसन भयो, एन्जाइटी भयो, मानव उदाहरणको लागि स्कुलमा कोही टिचरले स्टुडेन्टलाई गाली गरेको छ भने त्यो बच्चाले I'm so depress, म डिप्रेसनमा गएको छु, मैले गाली खाएँ, सो त्यो डिप्रेसन होइन, त्यो एन्जाइटी होइन। यदि यो सिम्टम्सहरू चाहे एन्जाइटीको चाहे डिप्रेसनको सिम्टम्सहरू यदि 14 दिनभन्दा माथिसम्म चाहिँ एभ्री डे कन्टिन्यू छ है, एभ्री डे कन्टिन्यू त्यो सिम्टम्स छ भने बल्ल अब कि एन्जाइटी भन्न मिल्यो कि डिप्रेसन भन्न मिल्यो। तर एक दिन म स्याड भएँ, दुई दिन स्याड भएँ भन्दैमा त्यसलाई डिप्रेसन र एन्जाइटी चाहिँ भन्न मिल्दैन फेरि।
मलाई चाहिँ भनौँ, मलाई केही कुरा भने त्यति बेला एकदमै कौतूहल हुन्छ, राति सुत्दा चाहिँ बिर्सिहाल्छु, भोलिपल्ट ब्याक टु नर्मल भइहाल्छु।
Right, that's so good.
म एकदमै गुड स्लिप गर्छु क्या म त्यो after brush.
Right, good for wellbeing त्यो त एकदमै।
ओके, ती दुईवटा कुराहरू चाहिँ यिनीहरूको सिम्टम भयो। अनि यो एज छ नि अहिले, अघि नै हामीले सुसाइड केसको कुराहरू गऱ्यौँ, यो ब्रेकअप एकदमै ट्रेन्डिङ त त्यो त होला नि होइन अहिले।
राइट,
अहिलेको लभको एज चाहिँ अब कति 12-13बाटै होला नि होइन, के छ नेपाली उसमा त 12-13बाटै अहिले एफेक्सन सुरु भइसक्यो, एट्र्याक्सन सुरु भइसक्यो, डिप लभ 13, 15-16मा त डिप लभ हुन्छ यहाँ, अनि 17-18मा दुईवटा तिनवटा ब्रेकअप भइसक्छ होइन, 20-22मा ब्रेकअप हुन्छ।
राइट, एउटा एफेक्सनहरू सुरु हुने, एट्र्याक्सन सुरु हुने। Right, right,
अनि यहाँबाट चाहिँ सबैभन्दा बेसी डिप्रेसन अथवा के के छ नि यी कुराहरू चाहिँ बेसी यहाँ उठिरहेछ क्या।
right.
यिनीहरूको न्यूनीकरणहरू चाहिँ कसरी गर्छौँ हामीले, जस्तै वर्कसपहरू कसरी प्लान हुन्छ, के हुन्छ, उनीहरूलाई कन्ट्रोल चाहिँ कसरी गर्न सकिन्छ, के छ
या कन्ट्रोल भन्दा पनि म्यानेज, जस्तै सबभन्दा याद, राइट, हामीले याद गर्नुपर्ने कुरा जस्तै let's say कुनै पनि बच्चाहरू जब 18 इयर्ससम्म भनौँ, उनीहरूको 18 इयर्स पुग्दाखेरिसम्म लजिकल ब्रेन डेभलप भएको हुँदैन कम्प्लिटली, इमोसनल ब्रेन चाहिँ डेभलप भइसकेको हुन्छ।
म्यानेज गर्न? ओके।
Emotionally they are good, logical ब्रेनले के ठिक के बेठिक भन्ने छुट्याउँछ, राइट। र 18 वर्षसम्म पुग्दाखेरि उनीहरूको लजिकल ब्रेन डेभलप भएको हुँदैन र इमोसन डजन्ट have brain, भावनाको बुद्धि हुँदैन भन्छ। त्यही भएर मन पऱ्यो कि पऱ्यो पऱ्यो, जो होस् जे होस्, डरलाग्दो छ छैन, तर मन पऱ्यो भने चाहिँ मन पऱ्यो, लभ, इमोसन, right.
इमोसन मात्रै भयो,
Emotion doesn't have brain, फेरि भावनाको बुद्धि हुँदैन। किन भन्दाखेरि 18 वर्षसम्मसम्म इमोसनल ब्रेन मात्रै डेभलप भएको हुन्छ, लजिकल ब्रेन डेभलप भएको हुँदैन होइन। सो त्यही भएर 18 वर्षसम्म एक्ज्याक्टली, किनभने त्यो इमोसनल ब्रेन मात्रै डेभलप भयो, तर यो जुन 18 वर्षसम्म त यो लजिकल ब्रेन भनेको राइट रङ छुट्याउने कम्प्लिट डेभलप भएको हुँदैन।
लभ अन्धो हुन्छ भनेको त्यही भएर हो।
त्यही भएर उनले मेरो लागि के ठिक बेठिक भनेर ठ्याक्क छुट्याउन सकेका हुँदैन, इमोसनले काम गर्छ त्यहाँ। इमोसनल ब्रेनले काम गर्ने कारणले गर्दाखेरि पनि एकदमै रियाक्टिभ हुने, मलाई कसैले अब ब्रेकअप गर्यो मलाई मन पराएन भने पनि एकदम अग्रेसिभ भइदिने होइन, रियाक्टिभ भइदिने होइन, तपाईँको त्यही अनुसार यो बिहेभियरहरू देखाउन थाल्ने हुन्छन् है।
मल्टिपल वेजहरू खोज्ने होइन।
एक्ज्याक्टली, राइट। र यो केसमा हामीले जस्तै मैले चाहिँ के गर्छु भन्दाखेरि बेसिकली 9, 10 र 11, 12 पढ्नेहरूलाई कस्तो सेसन चलाउँछु भन्दाखेरि अडोलेसेन्स, त्यो एज भनेको अडोलेसेन्स, एडोलेन्समा हुने साइकोलोजिकल चेन्जेस भनेर सेसन चलाउँछ होइन। यसमा भनेको उनीहरूको फिलिङ्समा हुने एकदम अप एन्ड डाउनहरू होइन, अनि यो बडीमा हुने चेन्जेस, एट्र्याक्सनमा हुने चेन्जेस, जुन सेक्स एन्ड सेक्सुअलिटीलाई प्रति लिएर आउने उनको उत्सुकता, यस्तो यस्तो हुन्छ है, साइकोलोजिकली यो यो फिल हुन्छ which is natural, र यो हुँदाखेरि यसरी डिल गर्ने भनेर अवेरनेस सेसन चलाउँछ। अनि उनीहरूले भन्न चाहिँ यो त मलाई भइरहेको थियो नि, यो त मलाई यस्तै हुन्छ, मन कम्ता मन परेको थियो, म त यसरी नै गर्थेँ। सो उहाँहरूलाई क्लिक भयो कि ए यो एजमा यसो चेन्जेस हुने रहेछ, यसरी डिल गर्न मिल्ने रहेछ भने उहाँले नलेज पायो नि त। यो कुराले पनि उहाँहरूलाई एकदमै आफ्नो त्यो यङ एज युथसँग डिल गर्न सजिलो भएको छ कि। अनि this is awareness session होइन, जुन psychological changes in adolescence, and this can be very benefit for school and प्यारेन्ट्सको लागि पनि होइन। कति स्कुलले चाहिँ बुझेर राख्नुहुन्छ यो सर हामीलाई चाहियो, यो बच्चाहरूमा साइकोलोजिकल चेन्जेस भयो, we need that. तर कति स्कुललाई चाहिँ अब स्टिल हामीलाई अवेर गराउनु पर्ने छ, हजुरलाई यो भएन, हजुरलाई नै पढाउन सजिलो, बच्चाहरूलाई डिल गर्न सजिलो, रिजल्ट बेटर ल्याउन सजिलो भनेर चाहिँ उहाँहरूलाई अवेर गराउनु पर्ने हुन्छ।
भनेको यो पछिल्लो समय नेपाली साइकोलोजिस्ट अथवा साइकोलोजिस्ट थेरापी यो त एकदमै अपरिहार्य कुरा कि एभ्री स्कुलहरूले इन्डोर्स गरिसकेको छ कि गर्न बाँकी छ, के छ?
नेपाल कन्टेक्समा जुन स्कुल महँगो स्कुलहरू अथवा जो चाहिँ वेल फेसिलिटेटेड, जोसँग चाहिँ त्यो लेभलको कपासिटी छ, उहाँहरूले चाहिँ साइकोलोजी साइकोथेरापी इन्डोर आफ्नो स्टाफ नै एउटा रिक्रुट गर्नुभएको छ। र एउटा normal school, even normal private school, government स्कुलले त्यो लेभलको चाहिँ भनौँ न रिक्रुटमेन्ट गर्न सकेका छैन।
तर उहाँहरूले एउटा वर्कसप हुन्छ नि त, ग्रुपिजम, ग्रुप वर्कसप, किनभने every day same case, okay, जसले हायर गर्न सक्छ उसको क्यापेसिटी अनुसार उसको लागि त्यो त बेस्ट वे भइ नै हाल्यो।
Right. Right.
जसले एभ्री डे अथवा इन हाउस हायर गर्न नसक्दै गर्दाखेरि एउटा बेटर वर्कसप उहाँहरूले गर्न सक्नुभयो।
Right.
र तपाईँ हाम्रो क्षेत्रबाट चाहिँ हामीले चाहिँ यो समाजमा यी कुराहरू चाहिँ आजको मेजर समस्या हुन् भने हामीले एउटा एभ्री सोसाइटी, जस्तै अघि तपाईँले ललितपुर महानगरपालिका इन्डोर्स भयो, मैले प्रोग्राम गर्दैछु भने जस्तै हामीले चाहिँ के वर्कसपहरू, तपाईँले कुनै फ्री वर्कसपहरू गर्नुभएको छ कुनै यस्तो छ?
मैले धेरै नै गरेर हुन्छु हजुर। कुनै भन्दाखेरि पनि लट्स अफ वर्कसपहरू जुन अन्डर प्रिभिलेज स्कुलहरू जहाँ चाहिँ त्यो लेभलको इन्फ्रास्ट्रक्चर छैन, मैले फ्रिलान्सिङमा एटलिस्ट वर्षको 4-5वटा प्रोग्राम चाहिँ मेरो सोसियल रेस्पोन्सिबिलिटीको हिसाबले वर्कसप दिइरहेको हुन्छु। अनि फेरि सर्टेन इन्डिभिजुअल सेसनहरू पनि मैले एज अ मेरो सोसियल रेस्पोन्सिबिलिटीको हिसाबले दिइरहेको हुन्छु। जस्तै यो नेक्स्ट विक पनि मैले स्कुलको नाम भनेन, ललितपुरकै एउटा स्कुलमा यो कन्भर्जन डिसअर्डर भन्ने एउटा साइकोलोजिकल इस्यु एउटा स्कुलमा आएको छ। अनि त्यहाँको टिचरले मलाई कल गरेर दिलीपले एउटा सेसन गरिदिनु पऱ्यो गभर्मेन्ट स्कुलमा भनेर भन्नु। So I said okay let's do next week भनेर। त्यो कम्प्लिटली मेरो सोसियल रेस्पोन्सिबिलिटीको हिसाबले हो। अनि I been doing, र भ्यालीभित्र मात्रै होइन है, आउट अफ भ्यालीमा पनि मैले धेरै प्रोग्रामहरू एज अ सोसियल रेस्पोन्सिबिलिटीको हिसाबले गरेर आउँछु त्यो चाहिँ।
मेरो फिटनेसको एउटा स्लोगन छ क्या, fitness can change your life भनेर होइन।
Right.
तर यो सँगसँगै अहिले मैले भने नि मेन्टल हेल्थ चाहिँ एकदमै इम्पोर्टेन्ट हो कि जसले तपाईँको जिन्दगी नै परिवर्तन गर्छ, जिन्दगी जिउने आशा जगाउँछ होइन।
Right, right. Right.
ओके, मेजर टपिक्सतिर छिरौँ है त।
एकदमै स्योर।
नेपाली खेलकुदमा यो मेन्टल हेल्थको कुराहरू, साइकोथेरापिस्टको कुराहरू, साइकोलोजिस्टको कुराहरू कतिको हाबी भएको छ अथवा कतिको आवश्यक छ आज?
राइट। एकदमै यो मलाई त एउटा यसमा अझ डिटेलमा भन्नै मन लाग्यो। It was back then कति 3-4 वर्ष अगाडिको कुरा। नेपालमा अहिले पनि प्र्याक्टिस के छ भन्दाखेरि, I'm not satiring anyone, अहिले पनि के छ भन्दाखेरि लेट्स चाहिँ अब बक्सिङमा अरू कुनै मार्सल आर्टमा पनि कहाँ यो गेममा कहाँ डराएर हुन्छ, त्यो डर भन्ने चिज चाहिँ निकाल्ने, गएर पड्काउने हो, हान्ने हो, अनि त्यसपछि उ गर्ने हो, साइकोलोजी केही होइन, यो दिने हो होइन, त्यो प्र्याक्टिस छ। र एउटा खेलाडी जब रिङमा उभिसकेपछि हार्नु जित्नु आफ्नो ठाउँमा छ, तर मलाई त्यो आँटाउनु पनि एउटा साइकोलोजिकल प्रोसेसले गरेर कहिले गेममा जित्ला कहिले हार्ला, हार्दाखेरि हाम्रो कतिपय गेममा कस्तो हुन्छ, ए मलाई कसरी खेला हे सक्दैन भने गिल्ट फिल गराइरहेको हुन्छ, उसले गर्दा उसको मनोबल गिरिरहेको हुन्छ। त्यहाँ एउटा कोचले उहाँलाई कहिलेकाहीँ राम्रो रिफ्लेक्सन, सही तरिका एउटा फिडब्याक नदिँदाखेरि एउटा राम्रो बन्ने खेलाडी पनि ऊ पछि हट्या हुन्छ। र त्यो कुराहरू मैले धेरै देखेँ कि नेपालको गेम सेक्टरमा। र यो भइसकेपछि मैले कति क्लबहरूमा अथवा डोजोहरूमा इभन बक्सिङहरूमा पनि होइन, यो हामीले फिजिकली प्रिपेयर गराउनु नै छ, तर हामीले मेन्टली पनि प्रिपेयर गराउनुपर्छ। जहिले पनि गेममा सबैतिर mind and body, mind and body भन्छौँ, तर बडीलाई धेरै पेलिरहेको हुन्छौँ, माइन्डलाई पनि सँगै लानुपर्छ है भन्ने कति ठाउँ अप्रोच गर्दाखेरि जोकमा उडाइएको पनि पाएँ, जहाँ पनि साइकोलोजीको कुरा, साइको कुरा गर्छ भन्ने कुराहरू पाएँ। तर जसले बुझ्नुहुन्छ उहाँले यो चाहिन्छ है भनेर उहाँहरूले अलाउ गर्नुभयो। र दुई तिन ठाउँमा मैले प्रोग्राम गरेँ होइन, ललितपुरको डोजोमा पनि एक ठाउँमा प्रोग्राम गरेँ। It was so good, राम्रो फिडब्याक आयो त्यहाँबाट। त्यो हल्ला अरू क्लबमातिर पनि फैलियो, अरूले पनि बोलाउनु भयो। अब यो कासा बक्सिङमा पनि हामीले एभ्री टाइम यो मेन्टल हेल्थ रिलेटेड चाहिँ खेलाडीहरूलाई ओरिएन्ट गरेर हुन्छु, त्यसले पनि राम्रो फिडब्याक, ए यहाँ त हान्ने मात्र होइन कि माइन्डलाई कसरी प्रिपेयर गराउनु भन्ने सिकाउँदो रहेछ भने त्यो पनि एउटा राम्रो इन्फ्लुएन्स गएको छ। यसरी चाहिँ अब बिस्तारै गोइङ, तर जति एक्सपेक्ट गर्यो त्यो लेभलमा चाहिँ लान सकेको छैन, तर somehow it has started यो खेल क्षेत्रमा पनि।
मैले तपाईँको कुरालाई सँगै अगाडि बढाउँदाखेरि म पनि एज एन एथलिट अघि भनेमा होइन, धेरैवटा स्टेजहरू जहिले जित्नको लागि खेल्ने हो नि त खेलाडी त होइन, 12-13वटा इन्टरनेसनल गएको छु, जहिले जित्न गएको हो क्या।
राइट।
अनि म एकदमै मेन्टल्ली नै डाउन भएको एक दुईवटा स्टेज छ।
ओके।
मैले केसम्म विस गरेको छु भने त्यो फर्किँदाखेरि प्लेन क्र्यास भयो हुन्थ्यो,
ओके।
किनभने 2015 म भियतनाम गएको थिएँ ओलम्पिक बिच, मैले त्यो फाइनल खेलेको थिएँ क्या, मैले मेडल सिक्योर गरिनँ, फोर्थ भएँ।
राइट।
त्यो नेपालबाट 18-19वटा इभेन्टमा पार्टिसिपेट गरेको थियो। फर्किँदाखेरि मलाई लागेको थियो क्या प्लेन क्र्यास भए पनि मलाई राष्ट्रिय सम्मान दिन्थ्यो होला सम्म सोच्थ्यो क्या मेरो दिमागले।
राइट।
भनेको ती कुराहरू हो नि त, चाहना कस्तो थियो होला भन्नु न, गएको हो नि त जित्नलाई।
त्यो क्रेभिङ।
तर हामीलाई जानुभन्दा अगाडि अथवा क्लोज क्याम्पको टाइममा जित्नु सँगसँगै सिक्नुपर्छ है भन्ने लेभलका जुन मेन्टल हेल्थका कुराहरू प्रिपेरेसन गर्दै गर्दाखेरि यी लेभल थिएनन्, त्यो हाम्रो
राइट। त्यो समयमा चाहिँ।
समयमा थिएन होला।
राइट।
तर अहिलेको उसमा जब हरेक इभेन्टमा हरेक क्लोज क्याम्पमा साइकोथेरापिस्ट इन्डोर्स हुनुपर्छ, परिवर्तन लिएर आउने हो, चेन्जेस लिएर आउने हो, खेलाडीलाई सधैँ फिजिकल्ली मेन्टल्ली तयार गर्ने हो भनेदेखि त साइकोथेरापिस्ट त मेजर कुरा रहेछ होइन।
Right, right, right.
कस्तो छ अहिले आज भोलि त क्रिकेट चलिरहेको छ नेपालमा, यहाँ के छ त फलानु दिपेन्द्र सिंह ऐरीजी हाम्रो नेसनल क्याप्टेन, ऊ भएको टिमले मात्रै जित्छ कि भन्ने हुन्छ हामी जेनेरललाई त भने होइन, अथवा फलानुले अथवा फलानु क्लबले पो जित्छ कि, यी पनि त काइन्ड अफ मनोविज्ञानका कुरा न हुन् होइन, दिइरहेको हुन्छ।
Right, exactly. Right, exactly. Exactly, mental pressure पनि दिइरहेको हुन्छ त्यसरी नै हामीलाई। राइट।
सो के छ नेपालका चलेका 8-9वटा क्लबहरू छन्। मैले अब तपाईँले कासा बक्सिङमा इन्डोर्स भयो भन्दै गर्दाखेरि चलेका 8वटा क्लबहरू जसले अहिले एनपिएल खेल्दैछन्, यी लेभलका क्लबहरूले कुनै बेला तपाईँ नहोला, यहाँ हजारौँ दिलीपहरू आइसकेका छन् नि त साइकोथेरापिस्टहरू, के छ त्यहाँ इन्डोर्स भएको छ कि छैन, के सुन्नु भएको छ?
Right, exactly. एज I know, त्यो चाहिँ एज I know 100% भन्दिनँ, तर it's not there. किन भन्दाखेरि भ्यालीभित्र अब साइकोथेरापिस्टहरू, साइकोलोजिस्ट धेरै छन्, तर साइकोथेरापिस्ट साइकोसोमेटिक भनेको एकदम काउन्टेबल लिमिट मात्रै छौँ हामी। सो कसैले त्यो यदि अरूकोले गराएर छैन हामीलाई थाहा भइहाल्छ, किन त हाम्रो क्लोज सर्कलमा हामीलाई थाहा हुन्छ, ओके मेबी अब क्रिकेटलाई फुटबललाई चाहिँ पनि इनिसिएट गराएर रहेछ है साइकोथेरापीको भन्ने कुरा। सो त्यो कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ छैन जस्तो नै लाग्छ।
मैले यो कुरा किन जोडेँ भने नि दिलीपजी, योभन्दा अगाडि चाहिँ नेसनल क्रिकेटमा चाहिँ फिजियोथेरापिस्टै हुनुहुन्थ्यो राइट, अनि उहाँसँग म 2-4 सेसन मैले थेरापिस्ट गराएको छु क्या।
राइट, right. Right.
सो यी कुराहरू त सँगै लग्यौँ भने त अझै बेटर रिजल्टमा पो गइन्छ कि।
Exactly. Exactly.
So मैले त्यो बुझ्न खोजेको क्या, के छ आज नेपालको एनपिएल भइरहेछ, त्यहाँ अफकोर्स 100% हरेक क्लबसँग फिजियोथेरापिस्ट हुनुहुन्छ, मैले सुनेको छु, देखा पनि छु।
Right, right.
National टिमको त इन्टरनेसनल हुने बित्तिकै एकजना हुनुहुन्थ्यो, अहिले उहाँ बाहिर हुनुहुन्छ होला सायद, विक्रमजी,
Right. Right.
National टिमकै therapist, physiotherapist.
Okay.
त्यही भएर सँगै खोजेँ कि मैले फिजियोथेरापिस्टसँगै साइकोथेरापिस्ट कतिको इम्पोर्टेन्ट छ, छ छैन, इन्डोर्स भइसकेको छ छैन, सायद उहाँहरू पनि त यसमा त्यति धेरै प्र्याक्टिकल्ली अगाडि नपुगेर होला नि त होइन।
Right. राइट.
नेपाल आर्मीसँग पनि, पुलिससँग पनि काम गरेँ वर्कसप भन्नुभयो नि, त्यहाँ चाहिँ कस्तो खालको हुन्छ यही कुरालाई?
या, उहाँले पनि प्रायोरिटीमा राखेको हुन्छ। जस्तै एपिएफको, अब नाम भन्नु नमिल्ला, मैले एपिएफको पुलिस टिमहरूसँग काम गर्दाखेरि पनि यो मेन्टल हेल्थ चाहिन्छ भन्ने है टिमहरूले चाहिँ उहाँले बोलाइराख्नुहुन्छ कि एपिएफको कति टिमहरूले पनि, ओके दिलीपजी, मेबी अब साइकोलोजिकल पर्सपेक्टिभबाट पनि ब्रेनले कसरी काम गर्छ, थटले कसरी काम गर्छ, त्यो अलिकति ओरिएन्टेसन दिनु पर्ला। सबै कुरा जस्तो यो भनिन्छ नि, यो जस्तो दृष्टि उस्तै सृष्टि भने जस्तै नै हो भनेर उहाँले बोलाउनुहुन्छ, which I really appreciate. Even मलाई दुई तिन पटक एन्फाको जुन वुमेन्स टिमको लिडरहरू हुनुहुन्छ, उहाँहरूले पनि गेम अगाडि एभ्री इयर एटलिस्ट उहाँले गेम अगाडि, दिलीपजी अब बहिनी अलिक स्ट्रेस देखिन्छन्, गेम हार्ने हो कि जित्ने हो भने त्यो स्ट्रेसले गर्दा अहिले नै उनीहरू मानसिक रूपमा उहाँहरूलाई एकदम गाह्रो भइसकेको छ, let's have a short session भनेर भनिराख्नुहुन्छ। सो म नेपालमै म भ्यालीभित्रै हुँदाखेरि त म अप्रोचेबल हुँदाखेरि म गएर सेसन लिन्छु, आउट अफ भ्याली हुँदाखेरि तुरन्त नमिल्न सक्ला, तर मेरो भन्नुको तात्पर्य they are taking initiation some of them होइन। स्पार्क छ, झिल्को आइसकेको छ, तर त्यसलाई अब फ्युलिङ एड गर्न बाँकी छ होइन। त्यो स्पार्कलाई फ्युलिङ एड गर्न पाएन भने चाहिँ निभिन सक्छ। Somehow it has started होइन। रियलाइज गर्ने टिमहरू हुनुहुन्छ भने मजाले सकियो, तर टिममा डिफ्रेन्ट मान्छेहरू छन् भने अलिकति च्यालेन्जेस चाहिँ हुनसक्छ फेरि।
यो सँगसँगै एउटा आउट अफ उसमा त्यो एउटा कन्टेन्ट जोड्छु। मैले एउटा सूर्या भन्ने मुभी, सोल्जर सूर्य भन्ने मुभी हेर्नुभएको छ इन्डियन?
इन्डियन चाहिँ I guess I've seen.
त्यहाँ एकजना साइकोथेरापिस्ट, साइकोलोजिस्ट जसको सिग्नेचरले चाहिँ सूर्य बोर्डरमा जान रोकेको हुन्छ, सायद त्यस्तै के छ त्यहाँ। एकदमै साइकोलोजिस्टको एउटा पावर एकदमै क्या, यो मान्छे यहाँ पठाउन मिल्छ, यहाँ पठाउन मिल्दैन भनेर उसको सिग्नेचर भनेको त्यो त्यही लेभलको हुन्छ। साइकोथेरापिस्टको प्र्याक्टिकल बेसमै जाँदाखेरि चाहिँ के हुन्छ खास चाहिँ?
या कुनै कुनै कन्टेक्समा जस्तै मैले अलिकति मार्सल आर्ट अथवा चाहिँ बक्सिङकै कुरामा पनि जोडेँ, यदि कोही खेलाडी सानैदेखि कुनै ट्रमामा हुर्किएको छ, धेरै कुरामा ऊ दबिया छ र उसमा चाहिँ अलिकति हामीले यो साइकोपाथ भन्छौँ, इमोसनली नम छ, त्यो नेचरको छ भने उसले त फाइटमा मैले स्किलमा मैले जित्ने भन्दा पनि सकाउने भन्ने हिसाबले जान सक्छ कि।
एनी how म पावर हानेरै सघाउँछु, I have a good power.
एक्ज्याक्टली, मलाई Exactly म सकाउने हिसाबले पर्फर्म गर्नु र सकाउनुमा धेरै फरक भइन्छ। त्यस्तो कन्टेक्समा चाहिँ कहिलेकाहीँ उसले भनेको ड्यामेज गरिदिन्छ, ड्यामेज हो भने क्लब पनि बदनाम भइदियो, धेरै कुरा बदनाम हुनसक्छ। त्यो कन्टेक्समा हामीले नेपालको कन्टेक्समा let's चाहिँ साइकोलोजिकली अब्जर्भ गर्नुपर्ने रिजन त्यही भएर पनि हो होइन। खेलाडी पठाउँछौँ which is good, तर साइकोलोजिकल कतिको फिट छ छैन होइन, किन देशलाई रिप्रेजेन्ट गर्ने हो, जिल्लालाई रिप्रेजेन्ट गर्ने हो, तर फिट नहुँदाखेरि भोलिको दिनमा धेरै मान्छेको क्लबको देशको नाम जान सक्छ कि। अनि हजुरले भन्नुभएको चाहिँ अब त्यो प्र्याक्टिस खेलाडीहरूलाई पठाउनु अगाडि साइकोलोजिकल्ली असेसमेन्ट गर्ने प्र्याक्टिस खासै छँदै छैन भन्दा पनि हुन्छ नेपालको कन्टेक्समा।
यहाँ त त्यो लेभलको प्र्याक्टिस त छँदै छैन होइन।
राइट
यी कुराहरू तपाईँले भन्नुभयो नि एकदम सोच्दै जाँदाखेरि साँच्चीकै यी कुराहरू एकदमै आवश्यक हुन्।
राइट
ओके, एउटा लभ ब्रेकअप पछिको त्यो के भन्छ एकदमै डिप डाउन हुन्छ नि, त्यसलाई कभर चाहिँ कसरी गर्ने त त्यसो भए?
हामीले जस्तै let's say कुनै पनि रिलेसनसिप ब्रेकअपमा चाहे यङको होस् चाहे ठुलो एजमा पुग्दाखेरि पनि माइन्ड र बडीको दुईवटा मेमोरिजहरूमा पनि काम गरेर आउँछ कि। कहिलेकाहीँ कसो हुन्छ, माइन्डले बिर्सिसकेको हुन्छ होइन, मैले त अब बिर्सिसकेको हुन्छु, म त एकदमै मुभ अन भइसकेँ होइन, यादै गर्दिनँ अचेल म भन्छु, तर माइन्डले बिर्से तापनि बडीले कति मेमोरिज राखेको हुन्छ कि। अनि हाम्रो बडीको मेमोरी फेरि एकदमै स्ट्रङ हुन्छ फेरि होइन। कुनै म रिलेसनसिपमा छु भने उसँग धेरै बडीली मेमोरिजहरू हुन्छ, अनि बडीमा चाहिँ काम गर्दैनौँ। माइन्डलाई त let's चाहिँ केही कुरा खाएर अरू एक्सर्साइज गरेर अरू केही गरेर भुलाउन सकेँ होला माइन्डलाई, तर बडीले त त्यो क्रेभिङ खोज्छ कि होइन। अनि धेरै रिलेसनसिपमा म मुभ अन भइसकेको थिएँ, तर पनि मलाई 5 वर्षसम्म पछि पनि मलाई अहिले पनि जिउ कसो कसो अप्ठ्यारो फिल हुन्छ, गाह्रो हुन्छ, किन भन्दा बडी मुभ अन हुन सकेको छैन, बडीको मेमोरी अझै बाँकी छ कि, मसल्स मेमोरी भन्छौँ नि हामीले है। हामीले साइकोलोजिकली ती कुराहरू पनि साइकोथेरापीमा प्रोसेस गराइरहेको हुन्छौँ होइन। अर्को कुरा भनेको मुभ अन हुनु भनेको हामी स्केप गर्छौँ कि। म कुनै रिलेसनसिपमा म ब्रेकअपमा परेँ, ब्रेकअप भयो मेरो, मलाई लाग्छ म मुभ अन भएँ, तर हामी के गरिरहेको छौँ, स्केप भइरहेको हुन्छौँ, भागिरहेको हुन्छौँ त्यो सम्बन्धबाट होइन। मुभ अन हुनु र भाग्नुमा धेरै फरक छ। धेरै मान्छे ब्रेकअपपछि भाग्न खोजिरहेको हुन्छ, म उसलाई याद गर्दिनँ, उसको कुरा सोच्दिनँ, र भाग्ने क्रममा त्यो मेमोरीले लखाटिरहेको हुन्छ, भाग्दै गर्छौँ, यो चलिरहन्छ।
रिकल भइ पनि रहन्छ होइन।
एक्ज्याक्टली। अनि यो रिलेसनसिपमा if someone is moving के अवेर हुनु पऱ्यो भने म त्यो सम्बन्धबाट अब भागिरहेको छु कि म आफूलाई त्यो सम्बन्धबाट अब म निकाल्दैछु।
भागिराख्नु भएको छ भने हिल हुन एकदमै टाइम लाग्न सक्छ, त्यो कुरा लखेट्छ। तर म त्यो चिजबाट म आफूलाई चाहिँ निकाल्दैछु भन्ने कुरा भनेको त्यो चिजबाट बिस्तारै अब सेफ साइडमा लग्दैछु कि। धेरै मान्छे रिलेसनसिपमा भागेको पाइन्छ त्यो ब्रेकअप पछि चाहिँ, अनि त्यो मेमोरिजहरूले लखाटेको लखाटै गर्छ, याद गर्दिनँ भन्छु याद आउँछ।
रिकल हुन्छ मल्टिपल कुराहरू।
Exactly, राइट
यी कुराहरू सँगसँगै अब अलिकति निक्लियौँ है।
right, sure.
तर यो यति लामो वर्कसप गर्नुभएको छ देशैभरि होइन, यसमा कुनै त्यस्तो गुड इन्सिडेन्ट यो कुरा चाहिँ सेयर गर्नुपर्छ यार, यसले चाहिँ कसैलाई केही चान्स मिल्छ यो स्टोरी सुनेर, त्यस्तो कुनै एक दुईवटा स्टोरी छ?
Right. या, एउटा दुईवटा स्टोरी मलाई आफैलाई पनि गाह्रो भएको स्टोरी छ। जस्तै यो मेरो लगभग 19 वर्षको यो सेक्टरको करियरमा, मेन्टल हेल्थ सेक्टरको करियरमा, जुन अघि ठ्याक्क सुसाइडको कुरा पनि हजुरले गर्दाखेरि म नेदरल्यान्ड्समा बस्थेँ त्यो बेला प्रोग्रामको लागि पनि। अनि मेरो एकजना क्लाइन्ट यहाँ नेपालमा हुनुहुन्थ्यो, ऊ सुसाइडल थियो। मैले प्यारेन्ट्सलाई भेटेर पनि भनेँ, सो म नेपालमा हुँदिनँ, फर सर्टेन टाइम म बाहिरै हुन्छु, सो उसको प्याटर्न यो छ, प्लिज उसको प्याटर्नलाई यसरी केयर गर्नु है भनेर भने। उहाँले मेन्टल हेल्थलाई एकदमै लाइटली लिनुभयो, छोराले के नै गर्छ र भन्नुभयो। So when I was there नेदरल्यान्ड्समा हुँदाखेरि त्यो भाइले सुसाइड गरे कि। That was really happy for me कि मसँग सेसन लिइरहेको थियो, एउटा लेभलमा क्लोज थियौँ हामी, I was guiding him. तर त्यो सुसाइड गर्दाखेरि it was kind of म आफैलाई पनि धेरै गाह्रो भएको थियो। मैले बचाउन सक्थेँ, बचिन सक्थ्यो, फ्यामिलीले अलिकति कुरा सुनिदिया भए चाहिँ, अलिकति मात्रै कुरा सुनिदिया भए पनि पछि उहाँले मेरो छोरा एक्लो छोरा अब रहेन भन्नु पर्दैन थियो, थोरै कुरा सुनिदिया भए चाहिँ भन्ने त्यो कुराले चाहिँ मलाई गाह्रो बनाइरहेको थियो है। यस्तै दुई तिनवटा इन्सिडेन्टहरू थियो। यो मैले किन पनि सेयर गरेँ भन्दाखेरि सबै जसले पनि सुनिराख्नु भएको छ नि, उहाँ प्यारेन्ट्स अथवा चाहिँ रिलेसनसिपमा किन नहोस्, इफ कसैलाई मनमा गाह्रो भएको छ होइन, मलाई त एकदमै अप्ठ्यारो लाग्छ, मनमा गाह्रो छ, दिगदारी लाग्छ, I am not feeling good emotionally भन्यो भने प्लिज त्यो कुरालाई पनि अलिकति सुनिदिउँ कि, थोरै सुनेर कसैको जिन्दगी बसेन why not कि। तर यो कुरालाई एकदमै छत्र छायामा राख्दाखेरि पनि यो इन्सिडेन्टहरू धेरै छ। सो एटलिस्ट हामीले कसैलाई यो मेन्टल हेल्थको सेक्टरमा गरिदिन सक्दैनौँ भने पनि यो स्टिगमा नलाइदिउँ अनि एटलिस्ट सुनिदिउँ। त्यति भयो भने पनि यो धेरै कुराहरू बेटर हुन्छ, हुन पनि सक्छ कि।
यो समाज मोडर्नाइज हुँदै गयो, यी कुराहरू हाबी हुँदै गए, मल्टिपल थिङ्सहरू जस्तै ग्याजेट हाबी हुँदै गयो होइन, यहाँ गुड प्यारेन्टिङका कुराहरू अघि नै भने नि, आमाको न्यानो काख, बाबाको मायासँग भन्दा यहाँ ग्याजेटहरू हाबी हुँदै गए, सुन्ने र सुनिदिने नपाउन छोड्यो, पाउन छोडे, यो नै मल्टिपल कुराहरू होला।
Right. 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 Yeah.
मलाई यो कुराहरू एकदमै नजिकबाट अझै धेरै सोध्न मन थियो र मलाई अहिलेसम्म तपाईँले अब्जर्भ गर्नुभयो नि अराउन्ड कति 35 minutes, केही केही कुराहरू भन्नु न, कस्तो देखिरहेछ?
Right. Yeah, around. राइट. जस्तो अघि हामी जुन कुरा गर्न सुरु गर्दाखेरि मेन्टल हेल्थकै कुराहरू भन्दाखेरि I was observing your eyes. तपाईँले हस्टेलको कुरा गर्दाखेरि आँखा हल्का रसाएको जस्तो त्यो रसाइसकेको थियो, मैले नोटिस गरिरहेको थिएँ अघि होइन।
एक्ज्याक्टली.
सुरु गर्दाखेरि पनि आँखामा अलिकति त्यो लाइक मेन्टल हेल्थ रिलेटेड तपाईँले आफ्नो घरको खटाङको कुरा गर्दाखेरि नि सो भिजिबल होइन, एकदमै भिजिबल थियो होइन। त्यो कुरा तपाईँ आँखाले चाहिँ एकदमै त्यो एक्सप्रेसिभ देखाइरहेको छ, तपाईँको शब्दले नभने पनि हस्टेलको कुरा निकाल्ने बित्तिकै is there, आँखाले बोलिसकेको छ होइन। It was very touchy for you भनेर है। त्यो एउटा पनि भयो। अर्को एउटा भने पनि हामीले जसै तपाईँलाई कतिको याद छ, यो फ्रिक्वेन्टली तपाईँले टच गरिराख्नु भएको छ नि मुभमेन्ट है। सो यो भनेको पनि कहिलेकाहीँ मैले आफूलाई एडजस्ट गर्नुको लागि कहिलेकाहीँ कति कुरामा हामीले मेन्टल हेल्थको कुरा गर्दै गर्दाखेरि तपाईँलाई पनि इमोसनली कति कुराहरू टच हुनसक्छ, फिल हुनसक्छ र त्यो कुराबाट हामी कम्फर्ट हुनुको लागि काहीँ न काहीँ टच गरिरहेको हुन्छौँ कि।
एक्ज्याक्टली.
कतिलाई हात यसरी टच गर्छौँ होइन, हामीलाई यो टच सेन्सेसन चाहिन्छ। त्यही भएर तपाईँले छिनछिनो यो the movement was there है। त्यो दुइटा चाहिँ एकदमै नोटिस गरेको थिएँ, ह्यान्ड मुभमेन्ट एन्ड आँखाको त्यो एक्सप्रेसनहरू चाहिँ it's very visible. अनि
म यो कुरा चाहिँ किनभने आज तपाईँसँग पनि गरिहालेँ होइन, म जसले त्यो फेस स्टडी गर्छ भन्छ नि, उहाँहरूसँग सोध्छु क्या, मेरो बारेमा पनि भन्नु न भन्छु क्या, मलाई क्युरियोसिटी हुन्छ नि त, सुन्न मन लाग्छ।
राइट राइट
यो कुराहरू गरिहालेँ, थोरै निक्ल्यौँ।
राइट।
यो अहिले कति भयो यो साँच्चीकै आफूलाई प्रोफेसनल्ली साइकोलोजिस्ट, साइकोथेरापिस्ट भनेर आउनुभयो कति भयो?
स्पिन प्रोफेसनली यसमा लागेको म अलमोस्ट 19, 20, 20 वर्षै भयो होइन, 19-20 वर्षै भयो।
20 वर्ष।
तर फुल अन सर्टिफिकेसनहरूमा प्र्याक्टिस गर्न थालेको 12 वर्ष भयो।
कुन युनिभर्सिटी हो यो?
मैले टियुबाट काउन्सिलिङ साइकोलोजी टियुबाट भयो। मेरो तिनवटा मास्टर्स प्लस मैले अनि साइकोथेरापी चाहिँ जेसाल साइकोथेरापी भनेको मेरो प्रोफेसरहरू सबै बाहिरको हुनुहुन्छ। अनि धेरै ट्रेनिङहरू मैले नेदरल्यान्ड्समा गरेँ उतै गएर। नेपालमा बल्ल बल्ल साइकोलोजीको कुरा आउँदाखेरि यहाँ सिकाउने चिज थिएन। अनि मेरो टिम फेरि विदेशीहरू नै भएको भएर उनीहरूले बोलाएँ। That's a part. अनि अर्को पनि अब साइकोसोमेटिक भनेर पनि मैले गरेको थिएँ, त्यो पनि बाहिरकै कोर्सहरू हो।
Meaning of psychosomatic?
Psychosomatic भनेको चाहिँ हाम्रो माइन्डको स्ट्रेसले बडीमा कसरी सिम्टम्सहरू, सङ्केतहरू देखाउँछ त। किन भन्दाखेरि साइकोलोजीले कसरी सोध्छ मात्रै कुरा गर्छ, साइकोसोमेटिकले तपाईँको सोचाइले तपाईँको बडीलाई कसरी चाहिँ एक्टिभेट गरेको छ होइन। जस्तै अघि तपाईँको होस्टेलको कुरा गर्ने बित्तिकै यो एक्टिभेट भयो होइन, तपाईँको बडीलाई एडजस्ट गर्ने यो मुभमेन्ट भनेपछि समथिङ is happening, तपाईँको बडीले त्यो सङ्केत देखाउँछ।
Of course, रियाक्ट गरिहाल्यो।
एक्ज्याक्टली होइन। त्यो बडीले एकदम हाइली मेमोरी राख्छ, बडीले हरेक कुरालाई कसरी रेस्पोन्स दिन्छ त भन्ने कुरा। साइकोलोजी, साइको भन्ने बित्तिकै प्रोसेस अफ माइन्ड, सोमेटिक भनेको बडी, राइट। त्यो साइकोलोजिकल प्रोसेसले बडीमा कस्तो एक्टिभेसन गर्छ भन्ने कुराहरूसँग रिलेटेड स्टडी हो चाहिँ।
ओके, यो कुरा यतैतिर भेट मार्छु र म ठिक्क 20 वर्ष अगाडितिर फर्किन्छु।
Right right.
को थियो दिलीप श्रेष्ठ त्यति बेला?
या गोइङ ब्याक, म 20 वर्ष अगाडि भनेको खेलाडी थिएँ र सँगसँगै म एउटा नर्मल फ्यामिली ब्याकग्राउन्डबाट बिलोङ्स गर्थेँ। एन्ड म पाटन सुन्धारा लोकल कम्युनिटीबाटै हो।
कहाँबाट बिलङ गर्छ? पाटन सुन्धारा र न्यु रोड सुन्धारा, यहाँ दुईवटा सुन्धारा छ हौ।
Yes,
मैले फर्स्ट टाइम सुन्दैछु यार पाटन सुन्धारा, किनभने मैले न्यु रोड सुन्धारा सुन्थेँ होइन।
right right right.
ओके,
Neuro सुन्धारामा चाहिँ त्यो ढुङ्गे धारा त्यो स्टोनवाला भयो। पाटन सुन्धारामा चाहिँ तपाईँको सुनको जलप लगाएको, पहिला सुनकै भन्थ्यो त अहिले सुनको जलप लगाएको।
ओके,
त्यहाँकै लोकल भनौँ रेसिडेन्ट नै हो म चाहिँ त्यहाँ।
त्यहीँबाट बिलङ गर्छु।
राइट राइट। सो नै छैन, म पहिलादेखि नै हामी लोकल नै त्यहीँ हामी।
गाउँ छ आफ्नो? ओके, के छ त्यति बेला अलिअलि सम्झाउन, के थियो, कस्तो चल्थ्यो?
राइट। या ओ धेरै मेमोरिजहरू छ त्यो बेला। जस्ट लोकल फ्यामिलीमा बिलोङ गर्थेँ। So I would say middle class under privilege फ्यामिलीबाट थिएँ। सो सानैदेखि I have started my work. So त्यो वर्क भनेको म पहिला भनौँ ह्यान्डिक्राफ्टको काम गरेँ।
पाटन भन्ने बित्तिकै त फेरि ओके।
यस राइट, मूर्ति बनाउने ह्यान्डिक्राफ्टको कामहरू, अनि आफ्टर that अलिक वेटरको कामहरू पनि गरेँ। अनि त्यो बिचमा I also work as a delivery guy. यो जुन त्यो बेला लोड सेडिङको सिजन थियो, अनि ब्याट्रीहरू यिनीहरू ठाउँ ठाउँमा पुर्याउनु जान्थेँ।
ए, त्यति बेला पनि डेलिभरी थियो नेपालमा?
या त्यो बेला अब डेलिभरी इन अ सेन्स चाहिँ म फ्याक्ट्रीमा काम गर्थेँ। सो फ्याक्ट्रीमा चाहिँ म सामान पुर्याउने काम गर्थेँ।
Okay, अनि अनि
I used to work like that. र त्यही सामान पुर्याउने क्रममा एउटा एनजिओमा सामान पुर्याउनु गएको थिएँ। त्यहाँको त्यो फ्यान्सी अफिस त्यो देखेर अब सो ग्रेट, ओके यहाँ काम गर्न पाएँ चाहिँ भन्ने थियो कि। सो राइट, अनि त्यसपछि I have started त्यो
भने त्यो यहीसँग सम्बन्धित थियो? ओके, नै अझै अझै उतै जाँदैछु, किन त्यति बेला एथलिट थियो नि त, गुड athlete थियो नि त, थर्ड डान पनि हो martial art, taekwondo के भन्छ, कराटेको third डान।
right right, martial art, karate, right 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 right.
okay, त्यो पनि कुरा गरौँ न यार।
Okay, so यसैमा ठ्याक्क त्यो टाइममै एउटा जोस थियो, जागर थियो, फ्रस्ट्रेसन इरिटेसन पनि थियो। अनि काहीँ न काहीँ त निकाल्नु पऱ्यो। म मेरो कति फ्रेन्डहरू एउटा त्यो एजमा कतिले अब यो जुन ड्रग एब्युज गरेर उनीहरू त्यो सेक्टर पनि लाग्यो। सो फर मी मैले आफूलाई डिसिप्लिनमा अलिकति आफूलाई राख्नुपर्छ है भन्ने हिसाबले I have join martial art. त्यहाँबाट सुरु गरेँ मार्सल आर्टमा। अब 1.5-2 वर्षसम्म त ओहो सिकेको हो भन्ने त अलिकति फुइँफाइँ हुन्थ्यो, कोही पनि हुन्थ्यो, राइट।
गिलाएरै हिँड्थ्यो होला नि त्यति बेला होइन?
अर मेबी स्पोर्ट्स वेयरमा ट्राउजरमा हुन्थ्यो, यो खोज्यो भने त किक मासम्म गइहाल्छ, पड्काउने हो भन्ने त्यो एउटा ऊ हुन्थ्यो। तर एउटा सर्टेन लेभल पुगेपछि डिसिप्लिन भन्ने कुरा सिकेँ कि एकदमै सेल्फ डिसिप्लिनदेखि लिएर धेरै कुराहरू सिकेँ। So this is how I continue. अनि त्यही बेसमा अब सिङ्गापुर गएँ, त्यहाँ पनि ग्रेडिङहरू गरेँ, जर्मनतिर पनि गएँ, त्यहाँ गएर पनि सिकाएँ मार्सल आर्ट रिलेटेड नै कुराहरू पनि, त्यो एक्सपोजरहरू पनि थियो मार्सल आर्ट रिलेटेड। र good part still I'm doing, 22 वर्ष भयो I'm still doing my sports, दिनको 2 घन्टा still I do training. So त्यो बेला जस्तै नि।
ओके, 22 वर्ष अगाडिको दिलीपलाई 2 लाइन्समा डिस्क्राइब गर्नु पऱ्यो भने?
22 वर्ष अगाडिको दिलीप भनेको एउटा सोसाइटीलाई लिएर अलिकति रेस्पोन्सिबल ठान्ने, high energy, sometimes aggressive, high energy तर अग्रेसिभ पनि, तर रेस्पोन्सिबल चाहिँ फिल गर्थेँ कम्युनिटीलाई लिएर। That's why त्यो कुराले मलाई यो फिल्डमा आउनु पनि मोटिभेट गरे हो कि।
ओके, 22 वर्ष अगाडि पनि आफूलाई समाजको एउटा रेस्पोन्सिबल पर्सन मान्थ्यो।
राइट,
22 वर्षपछिको आजको दिलीपलाई फेरि 3 लाइन्समा डिस्क्राइब गर्नु पऱ्यो भने?
मोर रेस्पोन्सिबल, अहिले मोर रेस्पोन्सिबल अनि मोर लाइक लजिकल वेमा चाहिँ होइन। या त्यही भन्छु म त, मोर रेस्पोन्सिबल लजिकल वेमा सपोर्टिभ, अनि अर्को एउटा चाहिँ I belongs to this country जस्तो लाग्छ कि that's why I came back here in Nepal बाहिर।
ओके दिलीप, तपाईँ बाहिर गयो होइन, युरोप चाहिँ धेरै टुर गरेछ, German कहाँ बस्यो?
Right. German, Netherlands, yeah. German, Netherlands, अब स्पेन, different.
एकदमै Good memory चाहिँ कहाँको छ? Netherland, German, Spain?
I would say Netherlands नै। नेदरल्यान्ड्स मेबी अब वर्क पनि त्यहीँ भएको भएर होला, एन्ड अल्सो फ्रेन्ड्सहरू सबै त्यहीँ भएको भएर होला।
कति समय बितायो बाहिर?
मैले अलमोस्ट 3-4 वर्षै बिताएँ, तर फ्रिक्वेन्टली बिच बिचमा गइरहेको हुन्थेँ र स्टिल म गइरहेको हुन्छु। मलाई गेस्ट लेक्चरको रूपमा बोलाइरहेको हुन्छ। नेपालमा कल्चरल साइकोलोजीको टपिकलाई लिएर म उता लेक्चर दिन जान्छु। सो उहाँहरूले नै कलेजले युनिभर्सिटीले बोलाउँछ मलाई।
अहिले पनि गेस्ट लेक्चर चाहिँ गइराखिन्छ। फ्यामिली कहाँबाट हुनुहुन्छ?
फ्यामिली मेरो यता पाटनबाट नै हो उहाँहरू सबै चाहिँ।
अहिले बच्चा बच्ची
I have one kids.
Married हो नि होइन?
Right.
मैले किन डाइरेक्ट बच्चा बच्ची सोधेँ भने होइन, 20 वर्ष नै यो प्रोफेसनमा आइसक्यो भने त As सोध्छु ल,
Right. एकदम
सुनाउनु न।
42 राइट।
42।
अब म चैतमा 42 लाग्दैछु अब।
हो। कुन कुन कलेज छ यहाँ? कुन कलेज छ
कलेज मैले पढाउने कलेज चाहिँ म बिहान प्रिमियर कलेज पढाउँछु अनि बेलुका सिपिसिसी भन्ने कलेज, दुइटा कलेजमा त पढाइरहेको छु।
त्यहाँ?
Because
कहिलेकाहीँ त्यो कलेजको स्टुडेन्टहरूसँग जेन्ट्सहरूसँग ठोकिँदा त सेम सेम अरूले हेर्दा त पर अथवा क्यान्टिनतिर काहीँ भेट्यो भने त झुकिन्छ होला।
धेरै झुक्किन्छ।
मैले त्यो हिसाबले सोधेँ कि एजलाई हेरेर तपाईँको त्यो एक्सपिरियन्स 20 इयर्स भयो, साइकोलोजी साइकोथेरापिस्ट भएर आएको, guest lecture भएर युरोपमा लेक्चर दिन जान्छ दिलीप श्रेष्ठ,
एकदमै एकदमै right. Right right right
अनि फेरि यस्तो एज हेर्छु। अस्ति हामी यहाँ यो हाम्रो सेकेन्ड मिट हो, फर्स्ट मिटमा मैले यस्तो साइकोलोजिस्ट हो, साइकोथेरापिस्ट हो, यो कुराहरू सुन्दै गर्दाखेरि मैले यस्तो हेरेँ क्या।
right right
त्यही भएर म त्यति बेला मलाई लागिहाल्यो कि मान्छेलाई त्यत्तिकै चाहिँ जज गर्नु हुँदैन है भन्छ नि, बुकलाई कभरबाट जज नगर है।
right right.
तपाईँको त्यो जुन के हो यसको राज, यस्तो धेरै यङ देखिनुको के छ राज?
फर्स्ट त फिटनेस पनि हो, किन सेल्फ डिसिप्लिन, बडीलाई लिएर सेल्फ डिसिप्लिन फर्स्ट चाहिँ बडीलाई लिएर, बडीलाई चाहिँ I do take care. म त्यति धेरै टक्सिक बनाउँदिनँ। I do take care फुडको खानाका प्याटर्नहरूदेखि लिएर अनि वर्कआउट भयो, त्यो बडीको लागि भयो।
आज पनि वर्कआउट गरिन्छ?
एकदमै एकदमै दिनको एटलिस्ट म 7 डेजमा 5 डेज त 2 घन्टा।
अहिले चाहिँ कस्तो खालको वर्कआउट गरिन्छ?
अहिले पनि मै बक्सिङ फर्म प्र्याक्टिस गरेर हुन्छु, जुन अघि मैले जुन कासा बक्सिङ भने त्यहाँ या एकदम full on, even I carry weights, बडीमा 15 केजीको Weight राखेर फुल अन कार्डियो।
भनेको हाई इन्टेन्सिटी नै हुन्छ। Oh my God.
अनि भर्खर 18, 20, 22 वर्षको भाइहरू हुन्छ, दाइ 42 वर्षमा अनि यस्तो रनिङ हान्छ 15 केजीको, अनि खुट्टामा पनि 2-2 किलो रे, हामी यहाँ 22 वर्षमा सकिँदा दाइसँग भनेर भनिराख्नुहुन्छ। सो I love that, बडीलाई केयर गर्ने। सो त्यसले पनि मलाई मेबी फिट एन्ड यङ। अर्को भनेको माइन्ड वर्क भनेको मैले माइन्डलाई पनि एक किसिमले केयर गरेर हान्छु, which means psychological हेल्थलाई। त्यसको लागि पनि I do relaxation, मेडिटेसनहरू। माइन्डमा कति कुराले मलाई डिस्टर्ब छ भने त्यो कुरालाई म सकभर टाइममै त्यो कुरालाई सर्ट आउट गर्न खोज्छु। किन भन्दाखेरि माइन्ड ठिक भयो भने त्यो कुरा शरीरमा पनि देखिन्छ। माइन्ड डिस्टर्ब हुने बित्तिकै केमिकल डिसब्यालेन्स, त्यसले मेरो डाइजेस्टिभ सिस्टममा हिट गरिहाल्छ फेरि।
यस्तो फिट मान्छेलाई एउटा कुरा अर्को जोड्छु ल। म बेटर अपर्च्युनिटी खोज्नलाई खोटाङबाट काठमाडौँ आएँ, आज म खोटाङ फर्किनँ। ओके, किन मैले सबै कुरा यहीँ जम्मा गरेँ, यहीँ सुरु गरेँ, परिवार यहीँ भयो, सबै कुरा भयो।
Right.
यो काठमाडौँ यहाँ मल्टिपल अपर्च्युनिटी लडिरहेको हुन्छ, त्यही मध्येको एउटा मैले पक्रेँ, म यतै बसेँ।
Right. Right.
ओके, Dilip Shrestha पाटनको सुन्धारामा हुर्क्यो,
Right. Right.
त्योमध्ये एउटा अपर्च्युनिटी खोज्न युरोप गयो, किन फर्क्यो त नेपाल?
या यो भनेको नेपालप्रतिको एउटा एट्याचमेन्ट, मेमोरिजहरू, रेस्पेक्ट। अनेस्टली भन्दाखेरि म युरोपमा जाँदाखेरि एउटा लेभलमा करियर वाइज यहाँ एउटा लेभलमा इस्टाब्लिस भइसकेको थिएँ र त्यहाँ जाँदाखेरि मैले अगेन करियर एउटा त जिरोमा सुरु गर्नु पऱ्यो र दुई तिनवटा कुरालाई मन किन दुख्यो भन्दाखेरि, जस्तै लेट्स चाहिँ हाम्रो घरका आमा बुवाले गाली गरेको जसो पनि पच्छ, बाहिरकोले केही भनेर पच्दैन नि। त्यहाँ जाँदाखेरि जति नै बाहिर अब यो लिबरल कन्ट्री ह्युमन राइट्सलाई प्रायोरिटी दिन्छ भने पनि कालो कपाल हुने बित्तिकै you Asian भनिहाल्ने। दुई तिन ठाउँमा त्यो अनुभव गरेँ, you Asian भनेर त्यो भनिहाल्ने। त्यो कुरा कस्तो चिचिक्को मन छ है कि म यहाँ त मसँग फेसिलिटी छ, I'm earning good money, मन त मर्ने रहेछ नि त त्यहाँ त होइन, पैसा त छ, धेरै कुरा फेसिलिटी छ, तर मन चाहिँ मरिने रहेछ कि त्यो आफूलाई त कस्तो एकदमै बिलिफ सिस्टमै हिट गरे जस्तो भयो। त्यो कुराले पनि I have decided okay maybe म आफ्नै देशमा फर्किन्छु, त्यहीँ केबाट केही गर्छु। सो त्यो एउटा मेजर रिजन त्यो एउटा पनि थियो मलाई त्यहाँको त्यो एउटा भनौँ न हेपाइ, मेबी सबैले त्यो नभोग्नु भएको होला। फर मी मैले त्यो एक्सपिरियन्स गरेपछि ओके, म मेरो मनलाई केयर गर्नु छ, I have to take care of my mind. So बरु नेपालमा बस्छु, I will do something here भनेर that's the reason पनि म ब्याक आएँ कि। अनि त्यही भएर अहिले पनि उताको विदेशी, उताको खैरी साथीहरू अहिले पनि भन्छ अनि नेपाल गएपछि यहीँ बसे अब सबै त ठिक थियो नि भनेर भन्छन् अहिले पनि। तर I am happy here.
Thank you man. हामीलाई यो खालको मेन पावर नेपाली स्पोर्ट्समा मात्रै होइन क्या, इन्टायर नेपालीलाई चाहिएको मेन पावर हो नि त। किनभने ओभरनाइट यहाँ वर्कसप मात्रै गरिरहेछ, ओभरनाइट अर्काको भन्यो नि, कति मान्छेले खुलेर बोल्न चाहँदैन, खुलेर भन्न चाहँदैन, उसले भोगिरहेको छ, सेयर गर्न चाहँदैन।
Right.
आज त्यसैलाई खोज्दैछ, त्यसको बेटर सोल्युसन दिइरहेछ, बेटर अप्सनहरू दिइरहेछ।
Right.
त्यसको लागि एकदमै मनैबाट thank you. यति धेरै जुन समाजलाई चाहिन्छ, हामीले नगरे कसले गर्छ यार?
My pleasure.
हाम्रो समाज हो, हाम्रो देश हो, होइन?
Exactly. Right.
हाम्रो यस्तो बुझेको मेन पावर सबै बाहिर गयो भने कसले बनाइदिने त, होइन?
Exactly. Right.
यहाँ यस्ता धेरै दिलीप श्रेष्ठहरू चाहिन्छ देशमा।
Right. Spark दिने मान्छे चाहिन्छ। Yeah, we need that.
Thank you यार, यो टाइम दिनुभयो मलाई।
Thank you so much हजुरलाई पनि।
मलाई पनि कस्तो कुनै बेला भावुक पनि भएँ, मलाई सुन्न मन लागेको र यो कुराबाट म सधैँ भन्छु नि त, मैले अघि नै एउटा कुरा भन्नुभएको थियो, यहाँ सधैँ स्पोर्ट्सको कुरा हुन्थ्यो र आज हामीले स्पोर्ट्स सँगसँगै फिजिकल हेल्थसँगै मेन्टल हेल्थ, योभन्दा अगाडि मैले अहिले चाहिँ मैले भनेँ नि त, होइन, यो प्रोग्राम वाइड एङ्गलमै जानुपर्छ।
Right.
यहाँ फिजिकल हेल्थको कुरा गर्नुपर्छ, मेन्टल हेल्थको कुरा गर्नुपर्छ, न्युट्रिसनको कुरा गर्नुपर्छ, होइन, सबै सेक्टरको कुरा गर्नुपर्छ।
Right. Yeah, broad वेमा चाहिँ क्याच गर्दै जानुपर्छ। Right.
अनि मात्रै फिट समाज बन्छ भन्ने लाग्यो। So thank you once again.
Thank you so much हजुरलाई पनि यो जुन मेन्टल हेल्थको कुरा इन्क्लुड गर्नुभयो। यसै नै हो, तपाईँ हामी मिलेर यी कुराहरूलाई, यो लाइटलाई जुन spark भने नि, यसलाई अलिक बिस्तारै यो अलिकति स्पार्कलाई चाहिँ फैलाउँदै लाने।
Sure, म पनि मेरो कम्युनिटीमा केही प्रोग्राम गर्ने कोसिस गर्छु।
Thank you so much. Sure.
I wish.
Thank you so much.
Thank you यार, thank you.